सर्वश्रेष्ठ तिमी हौ ईश्वर, प्रभावशाली परमेश्वर, सम्पूर्ण मनले भज्नेछु, कारण तिमी छौ अति सुन्दर। सम्पूर्ण मनले भज्नेछु, कारण तिमी छौ अति सुन्दर। चाखेर हेरेँ मैले यहोवा असल रहेछ, चाखेर हेरेँ मैले भलाइले पूर्ण परमेश्वर, प्रभु तिमी छौ करुणामय। भलाइले पूर्ण परमेश्वर, प्रभु तिमी छौ करुणामय। जीवनभर भजिरहनेछु मेरा उद्धारकर्ता प्रभुलाई, जीवनभर भजिरहनेछु मेरा उद्धारकर्ता प्रभुलाई। चाखेर हेरेँ मैले यहोवा असल रहेछ, चाखेर हेरेँ मैले दुःख
प्रभु येशू ख्रीष्टको अति उच्च र महिमित नाममा यहाँहरू सबैजनालाई म र मेरो परिवार साथै तारा राई एबेनेजर प्रार्थना भवन तपाईँहरूलाई हार्दिक स्वागत छ। प्रेमी जय मसीह र हाम्रा छरछिमेकी मेरा आफन्तगणहरू जतिजना पनि आउनुभएको छ, यहाँहरूलाई हामी सहज स्वागतसहित एकदमै नमस्कार भन्न चाहन्छु। मेरो नाम चाहिँ वीरेन्द्र राई हो। म चाहिँ जेठा छोरा, मेरो कान्छा भाइ सामेल राई, मेरो बहिनी पुष्पा राई चाहिँ अहिले सिङ्गापुरमा हुनुहुन्छ। उहाँ अति आवश्यक काम भएको कारणले आज उहाँ आउन सक्नु भएन।
र विशेष आजको यो दिन चाहिँ प्रभुले दिनुभएको रहेछ। हामीलाई यसरी टाढो नजिकबाट एकट्ठा एक ठाउँमा भइकन हामीलाई यो सङ्गति गर्ने, उहाँको यो एकदमै अन्तिम संस्कार भनौँ, यो विदाईको सेवकाई भनौँ या सम्झना या सान्त्वनाको सेवकाईमा हामीलाई यसरी ल्याउनु भयो। म यहाँहरू सबैलाई यहाँहरूको उपस्थितिको लागि र प्रभुलाई म धन्यवाद दिन चाहन्छु। अब संक्षिप्त जीवनी मेरो बुवाको विषयमा त यही हो। मेरो बुवा चाहिँ सोलुखुम्बु जिल्ला अमोलबोटे टुइन्टार सोलु दोभान पनि भनिन्छ। उहाँको जन्म अङ्ग्रेजी सन् 1942 यानि कि उहाँको चाहिँ 98 साल, 1998 सालमा उहाँको जन्म उहाँ भएको थियो। उहाँ चाहिँ 58 सालमा, विक्रम सम्वत 58 सालमा ब्रिटिस आर्मीमा कलिलो उमेरमै भर्ती भएर ब्रिटिस आर्मीमा उहाँ भर्ती हुनुभयो। उहाँ चाहिँ पश्चिम नेपालको पक्ली हावाबाट इन्टेक चाहिँ उहाँको पक्ली हावा पश्चिमबाट भएको थियो र उहाँ सहजै ब्रिटिस आर्मीमा 58 देखि 71 साल सन् 1971मा उहाँ पेन्सन आउनुभयो। त्योभन्दा अगाडि नै 24 सालमा चाहिँ यस तररा भन्ने जग्गामा उहाँ आएर बसोबास गरिसक्नु भएको थियो। अनि त्यस पश्चात उहाँ फेरि पनि 1978 2035 सालमा पुनः प्रहरीको जागिरमा सिङ्गापुर पुलिस फोर्समा उहाँ फेरि पनि भर्ती लाग्नुभयो। 1970देखि लिएर 1994सम्म सिङ्गापुर पुलिसमा 17 वर्षको जागिर गरिकन फेरि पनि नेपालै फर्किनु भयो। जम्मा ब्रिटिस आर्मीमा 14 वर्ष र पुलिस फोर्स सिङ्गापुरमा चाहिँ उहाँले 17 वर्ष बिताउनु भयो। सबै गरेर 31 वर्षको अवधि जति हुँदो रहेछ, त्यो अवधिभरि नै उहाँले प्रभुलाई त उहाँले सुरुमै 62 सालदेखि 65 सालमा नै हाम्रो बडा सानो अङ्कलको बुवा हुनुहुन्थ्यो कि या एउटा ओम छिरिङ लेप्चा हुनुहुन्थ्यो, दार्जिलिङको हुनुहुन्थ्यो, उहाँ पनि ब्रिटिस आर्मीमा हुनुहुन्थ्यो। उहाँबाट चाहिँ सुसमाचार सुनाइएको रहेछ। त्यो चाहिँ युकेमै हुँदाखेरि दार्जिलिङबाट उहाँ ओम छिरिङ लेप्चा उहाँ बडाले सुरु सुरुमै उहाँलाई वचन त सुनाउनु भएको रहेछ पहिल्यै ब्रिटिस आर्मीमा हुँदाखेरि नै। अनि त्यसपछि लगभग 73 सालमा नेपालमा आइसकेपछि, पेन्सन आइसकेपछि 1973 यानि कि 35 सालतिर, 29 सालतिर, 2029 साल 28-29 सालतिर पर्दो रहेछ बुवाले ग्रहण गर्नुभयो। अनि ग्रहण गर्नुभएपछि त्यतिखेरको अहिलेको जस्तो यो बाइबलहरू थिएन, सानो नयाँ करारको त्यो एउटा बाइबल थियो, नयाँ नियम मात्र भएको। अनि त्यसले टुइन्टार भन्ने आफ्नो जग्गामा गएर प्रचार गर्नुभयो। अनि त्यस पश्चात एकैचोटि 11 घरहरू त्यहाँनिर बाँचेका त्यो तथ्याङ्क हाम्रो इतिहासमा छ, एबेनेजरको इतिहासमा। अनि यो प्रकारले प्रभुलाई उहाँले 2029 साल अङ्ग्रेजी 1943मा, 1973मा प्रभुलाई पाइकन उहाँ फेरि पनि सिङ्गापुरमा 2035 साल नेपाली 2035 सालमा अङ्ग्रेजी 1978मा सिङ्गापुर गइकन आफ्नै क्वार्टरमा सङ्गति सुरु गर्नुभयो। त्यस पश्चात हामी 4 परिवार, 5 परिवार हुँदै 6 परिवार भएर सेवा गर्थ्यौँ सिङ्गापुरमा पनि। त्यस पश्चात एकैचोटि 94 यानि कि 50 सालतिर, 49-50 सालतिर बुवा नेपालै फर्किनु भयो र यस तरह मण्डलीमा उहाँले सेवा गर्दै मेजर तुलबहादुरको साथमा बडा तुलबहादुरहरूसँग हाम्रो मामा गङ्गालाई प्रभुले योभन्दा अगाडि नै आफ्नो महिमामा उठाउनु भयो। त्यसपछि हाम्रो मामा 88 पदम बहादुर राई हुनुहुन्छ, हामीसँग सेवा अहिले पनि उहाँले गरिराख्नु भएको छ। र विशेष गरिकन एउटा जेठा छोरा भएको कारणले मैले बुवालाई सिङ्गापुरदेखि नै यहाँसम्म चाहिँ हर प्रकारले उहाँको साथ सहयोग घटी कमीमा समस्यामा म जेठा पाको छोरा भएको कारणले बुवासँग बस्ने मौका चाहिँ मैले नै पाएँ। मेरो भाइ र बहिनीले त्यति साह्रो बुवा र आमासँग सङ्गति र बस्न पाएनन्, किनभने उनीहरू विदेशमै थिए, भाइ यता इन्डियामा, बहिनी सिङ्गापुरमै हुनुहुन्थ्यो। र म चाहिँ यहाँनिर आइकन बुवालाई हर कुराहरूमा साथ सहयोग गर्दै आएँ। अनि त्यस पश्चात पनि सेवा गर्दै जाँदाखेरि धेरै प्रकारले उहाँले हौसला दिनुहुन्थ्यो परिवारमा, नौजवानहरूको माझमा पनि। अनि सेवा गर्दै जाँदाखेरि मलाई एउटा कुरा चाहिँ के लाग्यो भन्दाखेरि, अब विदेश जाने सबै कुराहरू त्यागेर छोडेर प्रभुको सेवामै लागिराख्नुपर्छ, सेवै गर अब तैँले केही इलम यतै गरेर आफ्नो हात पाउले केही विदेशमा नभए पनि स्वदेशमै गर्नुपर्छ भनेर उहाँले सल्लाह दिनुहुन्थ्यो। त्यस पश्चात त्यही निर्णय प्रभुको इच्छा त्यस्तै भएछ, मैले वचन पनि पाएँ। अनि त्यसपछि मैले विदेशको जो जाने एउटा नसा नै लागेको थियो, विदेश नगई नहुने भन्ने, तर पछि गएर जब प्रभुले पनि बात मलाई वचनबाट दिनुभयो, सल्लाह दिनुभयो, बात गर्नुभयो, बुवाले पनि सल्लाह दिनुभयो, त्यस पश्चात मैले पनि त्यही प्रकारले सेवा गर्दै आइरहेँ। र भन्नुपर्दा रहँदा बस्दा 2016 सालतिर आमाको घुँडाको अपरेसनको लागि बुवाले युके जाने निर्णय गर्नुभयो, किनभने ब्रिटिस आर्मीमा रिटायर भएका अवकाश प्राप्त वृद्धहरूलाई चाहिँ त्यहाँनिर एकदमै सरसुविधा फेसिलिटिसहरू प्रदान गरेको कारणले बुवाले जाने निर्णय गर्नुभयो। अनि बुवा र आमा युके जानुभयो 2016 सालमा। रहँदा बस्दा कालिम्पोङबाट पनि प्रभुको दासहरू यहीँ हुनुहुन्छ, दाजु मोजेस, दाजु राजन, डिके दाजु, दाजु आसमानहरू पनि भिजिट गर्न जानुहुन्थ्यो। वहाँनिर हामीले युकेमा बुवाहरूले चाहिँ बेथानी प्रार्थना भवन एल्डरसटमा सेवा गर्नुहुन्थ्यो। अनि रहँदा बस्दा बुवाले पनि त्यहीँ सेवा गर्नुभयो। अनि आमाको सबै अपरेसनहरू, अहिले घुँडाको अपरेसन क्लियर भएपछि उहाँहरू फेरि पनि कन्भोकेसनको समयमा जब जब तरारा एबेनेजरमा कन्भोकेसनको समय हुन्थ्यो, कन्भोकेसन आउनुहुन्थ्यो, एक महिना डेढ महिनाको छुट्टी लिएर फेरि पनि उहाँहरू फर्किनुहुन्थ्यो। भर्खरै मात्र जब यहाँबाट उहाँहरू अन्तिमपल्ट आउनुभएको थियो 3 वर्ष पश्चात, अनि त्यसपछि चाहिँ आउने नै भनेर उहाँहरू जानुभएको थियो। रहँदा बस्दै जाँदाखेरि उहाँको घाँटीमा त होइन, त्यो घाँटीदेखि तल त्यो फोक्सोदेखि अलिकति मासतिर त्यहाँनिर चाहिँ ऐन्जेरू भनिन्छ सायद नेपालीमा, एउटा मासुको लाम्टा जसलाई चाहिँ अङ्ग्रेजीमा सिए पनि भन्छ, क्यान्सर, त्यो चाहिँ पलाउँदै गएर उहाँको त्यो प्राकृतिक खाना निल्ने नलीलाई चाहिँ अप्ठ्यारो बनायो। त्यो ब्लकेज भएको कारणले गर्दाखेरि निल्न पनि नहुने अवस्था आएपछि चाहिँ उहाँ देखाउँदा लगभग अहिले 3 महिना जति भएछ त्यसको यो सुरु भएको चाहिँ 3 3.5 महिना जति भएछ। त्यसलाई चाहिँ एसोफेजिया भन्ने त्यो प्रकारको क्यान्सरहरू भएको कारणले गर्दा उहाँलाई चाहिँ एउटा स्टेन्ट पाइप दिएको थियो। अनि त्यसको सहारामा चाहिँ बुवाले निल्न सक्ने, पिउन सक्ने त्यो सहारा उहाँ उपचार हुँदाहुँदै अब म घरै फर्किन्छु भन्नुभयो। सो मण्डली परिवार युके बेथानीबाट पनि सबैको सरसल्लाह अनुसार उहाँहरूले पनि प्रार्थनासहित बुवालाई सहयोगी पठाइकन उहाँले काठमाडौँसम्म ल्याइदिनु भयो। त्यस पश्चात परिवारको साथमा हामीले लगभग 1.5 महिना समय बिताएछौँ। अब यो अहिलेको हालन्ती भर्खरै भएको यो चाहिँ घटनामा चाहिँ बुधबार 26 गतेको दिन फेब्रुअरी 9 तारिक अकस्मात उहाँलाई चाहिँ अलिकति खोकी चाहिँ अत्याधिक मात्रामा ज्यादा भएको कारणले गर्दा उहाँलाई अलिकति सास फेर्न साह्रो परिरहेको हामीले देख्यौँ। त्यसपछि हामीले इमर्जेन्सी उहाँलाई चाहिँ विराटनगर अस्पतालमा लग्यौँ। अनि लाँदा बस्दा 10:38 रहेछ एक्चुअल टाइम चाहिँ। हामीलाई चाहिँ पछि गएर 11 बजे समय दियो, 11 बजे, तर 10:38 चाहिँ उहाँले चाहिँ प्रभुलाई यो संसारबाट आज बिदाई गरिकन प्रभुको साथमा हुनको लागि उहाँ चाहिँ जानुभयो। अनि त्योभन्दा अगाडि जेठा छोरा भएको केही कुराहरू म भन्न चाहन्छु। धेरै सिङ्गापुरबाट नेपाल बसाइको समयमा भाइ बहिनीहरू विदेशमा रहँदा सम्पूर्ण जिम्मेवारहरू सिकाइराखेर बताइराखेर एउटा जेठो पाको अधिकार जुन प्रकारले निभाउनु पर्ने अवस्था सजिलो थिएन। र अन्तिम अवस्थामा पनि यही भन्नुभयो, सेवा चाहिँ हर समयमा तैँले गर्दैछस्, समस्याहरू आउँछ, मान्छेले सेवा गर्न छोड्छन्, कतिले आफ्नो स्वार्थको लागि सेवा गरिरहेको हुन्छ। जुन प्रकारले आमा र बाबुले सेवा गरेको छ, तेरो छोराहरूले पनि, छोराको छोराहरूले पनि त्यही प्रकारले गरोस्। प्रभुले मलाई यहाँसम्म ल्याउनु भयो। अब तिमीहरूले बाँकी रहेको समय चाहिँ जे जस्तो अवस्था पनि केही कुराको खाँचो छैन, सेवा चाहिँ तिमीहरूले नछोड है। बिहान बेलुका भएको समयमा सेवा चाहिँ बोल्नु सक्नु भएन, खोक्नु, खाँसी लागेको लाग्यो। भर्खरै मात्र पेलोङमा माथि सङ्खुवासभाको युथ सेवामा पनि जाँदा उहाँले कति दिनसम्म खोज्नु, म 5 दिनमा फर्किआउँछु, ल ठिक छ जानु, आउनु है, समयमा आइपुग्नु भन्नुभयो। सेवाको लागि कुनै कसर पनि उहाँले मलाई रोक्नु भएको मान्छे हुनुहुन्छ। जाँदा या अन्य सेवाहरू गर्दाखेरि पनि जब म आएँ, बाबालाई भएको सेवाको आशिषहरू, सेवामा भएको यता सुनेको छैन, सुन्नुहुँदैछ? अलिक ठुलो गर्नु, सुन्नुहुँदैछ? सुन्नुहुँदैछ? हात उठाइदिनुहोस् त। त्यस पश्चात जब पेलोङमाको सेवकाईपछि आएँ, त्यहाँ भएको सबै सेवकाईको आशिषहरू, भएको घटना, जाँदाको रहँदा कुराहरू, जयमसीहरू सबै मण्डलीका छोराछोरीहरूले पठाउनु भएको थियो। हामी आउँछौँ बाबालाई भेट्नको लागि, हामी आउँछौँ भनेर उहाँले पनि भन्नुभयो। तर बाबा बुवा चाहिँ आउनुभएको छ, सङ्खुवासभाबाट पनि प्रायः सबै जिम्मेवारी प्रभुको दास दासीहरू आउनुभएको छ। यो अवस्थामा प्रभुलाई उहाँलाई चाहिँ शरीरमा नभेटे पनि उहाँलाई यो अवस्थामा उहाँ भेट्न आउनुभयो। म तपाईँलाई धन्यवाद भन्न चाहन्छु। र त्यो भन्दै गर्दाखेरि अन्तिममा यो कन्टिन्यू म बोलेको होइन, बुवाले दिनमा कोही बेला भन्नै हुनुहुन्थ्यो यस्तो कुराहरू। जब भन्नुहुन्थ्यो अनि हातको इसाराले छेउमा आएर आवाज निस्किँदैन थियो मुखबाट, सानो आवाज हुन्थ्यो। अनि त्यसको 2 दिन पश्चात उताबाट आएपछि उठेर त देखाउनु भएन, त्यो मेवाको खेतको त्यहाँ छेउमा खोरको मासतिर यतापट्टि गाईलाई दाना दिने डुङ राखेको छ तिमीहरूले, त्यसको छेउमा मलाई त्यहाँ राख्नु भन्नुभयो। अन्त मैले मान्छे हो, अब प्रभुमा जानुहुन्छ होला भनेर भित्रैबाट म उल्टै डराउन थालेँ। अनि के के गर्नुपर्छ, अरू अलिकति सिमानातिर या अलिकति पछाडितिर या अगाडिपट्टि राख्दा कसो होला भनेर भन्दाखेरि होइन, त्यहीँ राख्नु, त्यहीँ राख्नु, अरू ठाउँतिर पनि राख्नु भनेर भन्नुभयो। त्यो चाहिँ उहाँको अन्तिम उहाँले मसँग कुरा गर्नुभएको।
त्योभन्दा अगाडि चाहिँ मेरो भाइ काकाको छोरा माइलाले मलाई एकदमै साह्रो परिरहेको छ, सास फेर्न साह्रो भइरहेको छ भनेर उहाँले भन्नुभयो। अन्त हामीले इमर्जेन्सी नै उहाँलाई बोलाइकन एम्बुलेन्सलाई कहाँ लाने भन्दाखेरि हाम्रो भान्जीहरू हुनुहुन्छ, छोरीहरूले उहाँले सल्लाह दिनुभयो धेरै ठाउँमा। नोबेलमा चाहिँ अलिकति सजिलो भएको कारणले हामीले त्यहाँ लग्यौँ। र बुवाले भन्नुहुन्थ्यो सेवा सङ्गति चाहिँ जुनै अवस्थामा पनि हर प्रकारले गरिनै पर्छ, गर्नु जस्तो सुकै अवस्थामा पनि छोराहरूको छोराहरूले पनि सेवा गराउनुपर्छ, गर्नुपर्छ भनेर बहुतै जोड दिनुहुन्थ्यो। र उहाँले सेवा गर्दै जाँदा धेरै प्रकारले धेरै ठाउँबाट बुवाले सम्झिनु हुनेको प्रायः जस्तो नजिक टाढोबाट जतिजना आउने भयो, उहाँले पनि अपेक्षा त्यही गर्नुभएको थियो। मलाई सबैभन्दा पहिला जब म यो संसारमा हुँदैन, नभएको अवस्थामा जुन प्रकारले सेवा आमा र बाबाले हामीले गरेका छौँ, तिमीहरूले पनि त्यही प्रकारले सेवा सङ्गति गर्दै जानु भन्ने कुराहरूमा एकदमै बेसी उहाँले जोड दिनुभएको थियो। ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस फोर्समा उहाँले जुन प्रकारले सिङ्गापुर फोर्समा चाहिँ विशेष गरिकन सिङ्गापुर पुलिसमा चाहिँ उहाँले सङ्गति गर्नुभयो, त्यो सङ्गतिद्वारा पनि प्रभुका जनहरू पश्चिमतिर विशेष गरिकन धेरै धेरै प्रभुका दास दासीहरू आज मण्डलीमा भइकन सेवा गरिराख्नु भएको छ। यहाँ हाम्रो दाजुहरू विशेष गरिकन दाजु मोजेस र राजन दाजु उहाँहरू पहाडतिर हलेसी गोर्खातिर जाँदा पनि उहाँहरू सँगै जानुहुन्थ्यो। पछि गएर दाजु राजेनसँग शङ्खसभा पहाडतिर पनि युथ सेवाको लगाउमा उहाँहरू जानुभएको थियो। र अन्ततिर बुवासँग मेरो एउटा कुरा थियो, त्यो कुरो चाहिँ के थियो भन्दाखेरि आमा हुनुहुन्छ, अब म नभए पनि आमालाई चाहिँ राम्रोसँग स्याहार्नु सुसार्नु, आमा पनि कमजोर छ, अनि यो अवस्थामा चाहिँ अब तिमीहरूले परिवारमा अघि आमालाई चाहिँ सरसुविधा स्याहार सुसार गर्दै आमासँग चाहिँ बस्नु है। अनि घर परिवारमा सबैलाई तैँले अब डोराउनु मात्रै होइन, अब घरको बाबु भनेको म नरहेको अवस्थामा चाहिँ एउटा जेठा छोरा नै हो र फादर फिगर बाउको अवस्थामा पुगेर सबैलाई त्यही प्रकारले सङ्गति गराउँदै गर्दै हर कुराहरूमा साथ सहयोग गराउँदै परिवारको साथमा रहनुपर्छ भन्ने मैले भने हुन्छ बाबा, जति सक्दो मेरो तर्फबाट चाहिँ म गर्छु भने मैले। अनि बुवा यो संसारमा रहँदासम्म आउँदा जाँदा हर प्रकारले हर क्षणमा हामीलाई चाहिँ हौसला र उत्साह दिनुहुन्थ्यो, जाँगर र जोस पनि दिनुहुन्थ्यो, उत्साह र प्रेरणा दिनुहुन्थ्यो। र कोही कोही बेला धेरैभन्दा धेरै मैले चाहिँ बाटो डुलाउँदा, मैले गर्न नजाँदाखेरि मैले पनि धेरै प्रकारले हप्की पनि खाएको छु, भनाइ पनि खाएको छु। तर त्यो सबैजना आज मेरो लागि सुधारको लागि भइरहेको छ। यस कारणले गर्दा बुवा चाहिँ एउटा असल प्रकारले यस धरतीतलमा सेवा गर्नुहुँदाखेरि सबैसँग मिलापमा बसिकन सबैलाई मिलाएर त्यो मिलापको दरमियानमा सेवा गर्नको लागि उहाँ जहिले पनि लागि पर्नुहुन्थ्यो। र मण्डलीमा पनि त्यही प्रकारले हाम्रा मामा दाजुहरूसँग पनि त्यही प्रकारले सेवा गर्नुहुन्थ्यो। यस कारणले गर्दा ममा धेरै अरू कुरो उहाँको प्रशंसा र उहाँको गुणगानको कुराहरू गर्ने मौका छैन। आउने दिनहरूमा यी विषयमा विभिन्न प्रकारले प्रभुका जनहरूले मण्डलीबाट गर्ने नै छन्। तर आज जहाँ पनि टाढाबाट नजिकबाट यसरी आउनु भयो। बुवा चाहिँ म एकपल्ट फेरि पनि दोहोऱ्याउन चाहन्छु, 1942 सालमा अङ्ग्रेजी र उहाँको चाहिँ 1998 सालमा जन्म भएको हो। ट्विन्डा सोलुदोबाङ सोलुखुम्बुमा। प्रभुलाई 2029 सालमा उहाँले प्रभुलाई पाउनुभयो। हुन त त्योभन्दा अगाडि पनि वचन सुन्नुभएको, तर ग्रहण चाहिँ उहाँले त्यो बेला गर्नुभयो। र सिङ्गापुरमा 35 सालदेखि लगभग 78 सालदेखि 94 सालसम्म सेवारत हुनुहुन्थ्यो। अनि ब्रिटिश आर्मीमा चाहिँ 58 सालदेखि 71 सालसम्म उहाँले त्यहाँनिर सेवा गर्नुभयो। अनि दुवै ठाउँहरूबाट अवकाश प्राप्त भएपछि तारा राई एबेनेजरमा बडा मेजर तुलबहादुर राई उहाँहरूसँग मिलिकन त्यतिखेर हाम्रो मामा 88 पदमबहादुर राई यहीँ हुनुहुन्छ, मामा कन्दबहादुर राई प्रभु उठाउनु भयो, उहाँहरूको साथमा मिलिकन उहाँले सेवा गर्नुभयो। र बाँकी आजको दिनसम्म प्रभुले हामीलाई यहाँसम्म बोलाउनु भयो। तर अब बुवा चाहिँ हामीसँग अहिले हुनुहुन्न, प्रभुमा सुतिसक्नु भएको छ र जाँदै बेला तपाईँहरू आउनुभएको छ। हामी परिवारबाट र मण्डली परिवारबाट तपाईँहरू सबैलाई धन्यवाद दिँदै मेरा केही यो छोटो जीवनी मैले राख्नुमा मण्डलीले मलाई यो समय दिनुभएकोमा म मण्डलीको पनि आभारी गर्दै म सबैलाई धन्यवाद र जय मसीह भन्न चाहन्छु। सबैलाई जय मसीह।
हामीलाई फेरि जय मसीह। हामी तपाईँलाई धन्यवाद मान्छौँ। ईश्वरको ईश्वरको प्रशंसा गर्दै हामी तपाईँको जुन प्रकारले उहाँले सधैँ गर्नुभयो, त्यही प्रकारले हामीलाई स्तुति गरिकन प्रभु तपाईँले आफ्नो महिमा गर्नुभयो। हामी धन्यवाद छ प्रभु। आफ्नो दास नेपालबाट वीरेन भाइले सानोतिनो बाबासँग बसिकन धेरै सालबाट बसेको भए उहाँलाई सेवा गर्नलाई उत्साह दिएर ल्याएकोमा धेरै कुरा उहाँले तपाईँलाई बताउनु भयो। यसको लागि हामी धन्यवाद मान्छौँ। हामीले सुन्यौँ। अझै प्रभु आफ्नो तपाईँलाई घाँटीबाट उनलाई साथ दिँदै अब आमा छ, उहाँलाई स्याहार सुसार गर्दै उनको लागि अब विशेष बाबुले जुन प्रकारले उहाँलाई आदेश गरेको त्यही प्रकारले आफ्ना जुन प्रभुको यो खालीपनलाई प्रभु भरपाई पुरा गर्नुभयो। हामी तपाईँलाई आशिष मान्छौँ। आफ्नो दास अब जुन प्रकारले वचनको लागि आफूलाई तयार गर्नुहोस्, अभिषेक गर्नुहोस्। वचनको द्वारा मण्डलीको साथ हामी यहाँ देखिरहेका छौँ। प्रभुहरूको साथ, आफन्तहरूको साथ मण्डलीका अध्यक्षहरू पनि आएका छन् जग्गा जग्गाबाट। सबैको साथमा आशिष गर्ने हामी आशाहरूलाई सम्पूर्ण आज यस सेवकाईको विरुद्धमा द्वितीय अन्धकारको शक्तिको तपाईँले सामर्थ्य नाम मान्दै हामी आशाहरूलाई यस वचन सुनिकन हामी आशिष भई आनन्द समय परिवारलाई पनि सान्त्वनाको समय भएको होस् भनी प्रार्थना, बिन्ती, धन्यवाद। प्रभुकै महिमाको लागि सुनिकन ग्रहण गर्नु। आमेन।
आमेन।
अब हामी वचन सुन्छौँ।
नमस्कार सबैलाई जय मसीह। दाजु मकरको दफनको सेवकाईको सम्बन्धमा भेला हुनुभएका उहाँका परिवारका लोकहरू, शाखा सन्तानहरू, छरछिमेकी, मित्रगण, साथै विभिन्न मण्डलीबाट आउनुभएका प्रभुका जनहरूलाई हाम्रो मुक्तिदाता प्रभु येशूको नाममा आजको यो सेवकाईको सम्बन्धमा हामी स्वागत जनाउँदै हामी अभिवादन गर्छौँ। खडा थियो भने जय मसीह। र हामी अब वचनको सेवकाईमा हामी प्रवेश गरिरहेका छौँ र आजको वचनको सेवकाईको निम्ति हामी गन्तीको किताब 23 अध्यायको, गन्ती किताब 23 अध्यायको 10 पदलाई हामी पढिकन यहाँबाट केही विचारहरू हामी हेर्नेवाला छौँ। गन्ती किताब 23 अध्यायको 10 पदमा यस प्रकारले लेखिएको छ, Who can count the dust of Jacob and the number of the fourth part of Israel? Let me die the death of the righteous and let my last end be like his. नेपालीमा कसैले पढिदिनु होला।
कसले याकुबको धुलो र इजरायलको चौथो भागको संख्या
कसले याकुबको धुलो इजरायलको चौथो भागको संख्या गन्ती गर्न सक्छ र मेरो मृत्यु धर्मी जनहरूको जस्तो, मेरो आखिरी अन्त उसकै जस्तो होस्।
गन्ती गर्न सक्छ र मेरो मृत्यु धर्मी जनहरूको जस्तो होस् अनि मेरो आखिरी अन्त उसकै जस्तो होस्।
यहाँनिर यो जुन पदमा हामीले पढेका कुराबाट यो डेथ अफ the righteous, धर्मी जनको जो पनि मृत्यु छ, यसको बारेमा केही विचारहरू हामी हेर्नेवाला छौँ। प्रभुले वचन पढाइमा हामीलाई आशिष दिएको हुन्, हामीसँग बात गरेको हुन्। सानो प्रार्थना हामी वचनको अगुवाई निम्ति गर्नेछौँ।
हामीलाई प्रेम गर्नुहुने हाम्रो प्रेमी परमेश्वर पिता, आजको दिन पनि हामीलाई यस प्रकारले तपाईँले यहाँ तररा एबेनेजरमा आज भेला गराइकन तपाईँको दासको, जसलाई तपाईँले आफ्नो महिमामा आज अस्तिको दिन लानुभएको थियो रातको समयमा, हामी तपाईँलाई धन्यवाद मान्छौँ। र हिजोको दिन पनि यस प्रकारले उहाँलाई यहाँ राखियो अनि आजको दिन यो समयमा फेरि पनि उहाँको दफनको सेवकाईको सम्बन्धमा तपाईँले उहाँका परिवारको लोकलाई, शाखा सन्तानलाई, छरछिमेकीहरूलाई, मित्रवर्गलाई, साथै मण्डलीका पवित्र जनलाई विभिन्न जग्गादेखि तपाईँले जुटाउनु भयो र हामी यो जमातमा आज यसपालि हामी आएका छौँ। आज तपाईँको नामद्वारा कहलाइने लोकहरू हामी भएको खण्डमा तपाईँले पनि आफ्नो उपस्थिति हाम्रो बिचमा दिनुभएको छ। त्यस कारण तपाईँको साथमा मिलिकन यो सेवकाईलाई आज हामी यसपालि पुरा गर्न चाहन्छौँ। अब यस निम्ति हामीलाई तयार तपाईँले गरिदिनुहोस्। हामी योग्यको छैनौँ। यसपल्ट तपाईँले आफ्नो पवित्र रगतद्वारा हामीलाई धोइकन शुद्ध पवित्र गराइकन यो जग्गालाई पनि तपाईँले पवित्र पारिदिने काम गर्नुहोस्, आफ्नो रगत छिर्काउ दिइकन, जसले गर्दा एउटा पवित्र वातावरणमा रहिकन यो सेवकाई जो पनि हामीलाई तपाईँले गर्न दिन चाहनुभएछ, हामी पुरा गर्न पाऊँ, तपाईँको महिमा हामी दिन सकौँ। स्तुतिहरू तपाईँले हामीलाई गाउन सहायता गरौँ। जुन स्तुतिहरू आज तपाईँको दासले आज मन पराएका आज यस कारण हामीले गाउन पाए, हामी तपाईँलाई धन्यवाद मान्छौँ। उहाँको आज जीवनको जुन गवाई सबभन्दा पहिला गीत जो हामीले गायौँ, म हुँ मसीही रहनेछु पनि, यस प्रकारले उहाँले आफ्नो जीवनलाई आज एउटा मसीही भएका आज उहाँले जिउन सके। हामी यस निम्ति तपाईँलाई धन्यवाद मान्दछौँ। र उहाँले यस प्रकारले आफ्नो जीवनलाई व्यतीत गरिकन अस्तिको दिन उहाँले आफ्नो जीवनलाई यस प्रकारले मृत्युदण्डमा शेष गर्नुभयो र तपाईँको साथमा हुने निम्ति उहाँ जानुभएको कुरालाई आज यस प्रकारले हामीले भाइ वीरेनबाट पनि सुन्न पायौँ। हामी तपाईँलाई धन्यवाद मान्दछौँ। यस कारण यो दुःखद समय आज परिवारको लोगोको निम्ति, शोकको समय परिवारको लोगोको निम्ति अनि मण्डलीको निम्ति पनि आज एउटा तपाईँको दास जो पनि उहाँले आज सेवा गरिरहेका थिए, आज उहाँको यस प्रकारले निधन भएको कारणले गर्दाखेरि मण्डलीलाई जो पनि आज चोट परेको छ, परिवारको लोगोलाई जो पनि चोट परेको छ, त्यो समयमा आज त्यो वचनले मात्र आज हामीलाई सान्त्वना दिन सक्दछ। मान्छेले आज हामीलाई सान्त्वना दिन सक्दैन। आज मान्छेले कुरा गर्यो भने त अझ यो शोक बढेर जान्छ, दुःख बढेर जान्छ। तर आज जब तपाईँले आफ्नो वचनद्वारा हामीलाई सान्त्वना दिनुहुन्छ, त्यो सान्त्वना हामी पाइकन बडा आनन्दको साथमा, खुसीको साथमा उहाँले जुन पनि सेवा विगत समयमा आज गर्नुभएको थियो अनि आफ्नो छोराहरूलाई पनि यही प्रकारले आदेश दिइकन उहाँ यस प्रकारले संसारलाई बिदा दिइकन जानुभएको छ। यो सेवामा हामीलाई निरन्तर लागिरहन, सङ्गतिमा निरन्तर बनिरहने निम्ति जो पनि हौसला उत्साह तपाईँ हामीलाई दिन चाहनुभएछ, यसमा हामीलाई बनिरहने निम्ति आफ्नो वचनद्वारा आफ्नो सिंहासनबाट हामी त आफ्नो आवाजहरू तपाईँले उठाइकन आजको दिन त्यो सेवकालाई बडो आशिषमय तुल्याइकन आज एउटा चुनौतीपूर्ण आज वचन तपाईँ हामीलाई दिइकन त्यसलाई स्वीकार गर्दै हाम्रो सेवा सङ्गतिलाई अगाडि बढाउँदै जान हामीलाई तपाईँ सहायता अगुवाई तपाईँले प्रदान गर्नुहोस् निम्ति प्रार्थना गर्दछौँ। त्यस कारण आजको यो वचनको सेवकाको निम्ति हामीले गन्तीको किताब 23 अध्यायको 10 पद धर्मी जनको मृत्युको बारेमा केही विचार हामी हेर्न गइरहेका छौँ। यसमा तपाईँको आशिष रहेको वचनको निम्ति सबै प्रकारको अगुवाई, आशिष, अनुग्रह, अभिषेक तपाईँदेखि चाहना गर्दै बिन्ती प्रार्थना धन्यवादको साथमा हामीलाई प्रेम गर्नुहुने, हामीलाई मुक्ति दिनुहुने हाम्रो प्रभु येशू ख्रीष्टको नाममा चढाउँछौँ। आफ्नो निम्ति सुनिकन ग्रहण गर्नुहोस्। आमेन। हामी आज धर्मीजनको मृत्युको बारेमा आज हामी केही कुरो हेर्न गइरहेका छौँ। धर्मीजन भन्नाले परमेश्वरको वचनको आधारमा हामी हेर्न चाहन्छौँ। धर्मीजन चाहिँ ती हुन् अरे जसका अपराधहरू के भएका छन्, आज क्षमा भएका छन्, जसको पापहरू आज ढाकिएका छन्, जसको आज पापको लेखा चाहिँ आज परमेश्वरले के गर्नुहुन्न अरे, लिनुहुन्न अरे। हामी रोमीको किताबमा यो विषयमा हामी पढ्न पाउँदछौँ। रोमीको किताब 4 अध्याय, रोमी किताब 4 अध्याय 6, 7, 8 पद। रोमी किताब 4 अध्याय 6, 7।
परमेश्वरले जसलाई काम बिना धर्मी ठहराउनुहुन्छ त्यस मानिसको धन्यतालाई दाउदले पनि यसरी बयान गरेका छन्,
परमेश्वरले जसलाई काम बिना धर्मी ठहराउनुहुन्छ, त्यस मानिसको धन्यतालाई दाउदले पनि यस प्रकारले बयान गरेका छन्, जसका अधर्महरू क्षमा भएका छन्, जसका पापहरू ढाकिएका छन्, तिनीहरू धन्य हुन्।
जसका अधर्महरू क्षमा भएका छन् र जसका पापहरू ढाकिएका छन् तिनीहरू धन्य हुन्। जसलाई प्रभुले पापी ठहराउने छैन त्यो मानिस धन्य हो।
जसलाई प्रभुले पापी ठहराउनु हुने छैन, त्यो मानिस धन्य हो। यस प्रकारले आज मान्छे यो धर्मी जनको आज परिभाषा यहाँनिर यस प्रकारले दिएको छ, जसको पाप चाहिँ आज क्षमा भएको छ, जसको अपराध चाहिँ आज ढाकिएको छ, जसको विषयमा परमेश्वरले पापको सम्बन्धमा कुनै लेखा उहाँले लिनुहुन्न अथवा उसलाई पूर्ण प्रकारले परमेश्वरले क्षमा गर्नुभएको छ।
अनि उसलाई आज उहाँले नै आज धर्मी ठहराउनुहुन्छ। उहाँले नै आज यस प्रकारले यो घोषणा गर्नुहुन्छ, आज तिमी धर्मी ठहरिएका छौ भनिकन। यहाँनिर एउटा व्यक्तिले जब पनि आफ्नो पापदेखि उसले पश्चाताप गरे, नम्र भइकन, दीन भइकन परमेश्वरको करुणाको माग आज उसले गरेको छ। यहाँनिर त्यो व्यक्तिको बारेमा यस प्रकारले लेखिएको छ कि त्यो व्यक्ति चाहिँ आज धर्मी ठहरेर गयो भनिकन। आज लुका रचित सुसमाचार 18 अध्यायको 14 पदमा 13 पदमा यो व्यक्तिको बारेमा यहाँनिर लेखेको अनि 14 पदमा यो घोषणा परमप्रभु आफैले गर्नुभएको कुरालाई हामी देख्न पाउँदछौँ।
म तिमीहरूलाई भन्दछु, त्यो अर्को होइन, तर यही नै मानिस धर्मी ठहरिएर तल आफ्नो घरतिर गयो, किनकि हरेक जसले आफूलाई उचाल्छ त्यो होचो पारिनेछ, तर जसले आफूलाई होच्याउँछ ऊ उच्च पारिनेछ।
म तिमीलाई भन्दछु, त्यो अर्को होइन, तर यही नै मानिस धर्मी ठहरेर तल आफ्नो घरतिर गयो, किनकि हरेक जसले आफूलाई उचाल्छ होचो पारिनेछ, जसले आफूलाई होच्याउँछ उच्च पारिनेछ। त्यहाँ परमेश्वरद्वारा नै आज यस प्रकारले हामी धर्मी ठहरिने यो घोषणा चाहिँ आज त्यहाँनिर के गर्छ हुन्छ। अनि अहिले हामीले पढेको पदमा चाहिँ एउटा धर्मी व्यक्तिको बारेमा कुरा गरिएको छ, जसको नाम चाहिँ इजरायल भनेर आज के गरेको छ त्यहाँनिर सम्बोधन गरिएको छ भने आज उसको पहिलाको जीवनको लगाउमा उसको नाम चाहिँ याकुब भनिकन त्यहाँनिर बताएको कुरा हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। गन्तीको किताब 23 अध्यायको 10 पदमा पहिलो भागमा यो विचार आज हामी के गर्न सक्छौँ, पाउन सक्छौँ।
जसले याकुबको धुलो र इजरायलको चौथो भागको संख्या गन्ती गर्न सक्छ र।
जसले याकुबको धुलो इजरायलको चौथो भागको संख्या गन्ती गर्न सक्छ। यहाँनिर इजरायल भनेर आज यो नाम जो पनि यहाँनिर लेखिएको छ, यो चाहिँ एउटा धर्मी व्यक्तिको बारेमा अनि उसकै मृत्युको बारेमा यहाँनिर कुरा गरेको कुरा यहाँनिर हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। यो कुरा चाहिँ एउटा भविष्यवक्ताले चाहना गरेको कुरा यहाँ हामी देख्न सक्छौँ। उसले त्यो पहिलाको कुरा जो पनि छ आज परमेश्वर उसलाई देखाउनु भयो। आज याकुबको बारेमा अनि इजरायलको बारेमा परमेश्वरले के गर्नुभयो, देखाउनु भयो। आज उसको मृत्यु चाहिँ आज कसरी भयो त्यो कुरा आज के गरेछ, बताएको कुरा छ। त्यस कारण याकुबले आफ्नो मृत्युको समयमा उसले गरेका जुन कुरा यहाँनिर हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। उत्पत्तिको किताब 49 अध्यायमा यहाँनिर उसले यस प्रकारले आज कुरा गरेको हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। आउनुहोस् त उत्पत्ति किताब 49 अध्यायको 1 पद 2 पदमा यो विचार यहाँनिर हामी पाउन सक्छौँ।
अनि याकुबले आफ्ना छोराहरूलाई बोलाएर भने,
अनि आफ्नो छोराहरूलाई बोलाएर भने, तिमीहरू भेला हो, आउँदा दिनहरूमा तिमीहरूमा के कस्ता कुराहरू आइपर्नेछ
तिमीहरू भेला हो र आउँदा दिनहरूमा तिमीहरूमाथि के कस्ता कुराहरू आइपर्नेछन् सो म तिमीहरूलाई बताउनेछु।
सो म तिमीहरूलाई बताउनेछु।
तिमीहरू भेला हो र याकुबका छोराहरू हो, सुन, तिमीहरूका बाबु इजरायलको कुरा सुन।
तिमीहरू भेला हो, याकुबका छोराहरू हो, सुन, तिमीहरूको बाबु इजरायलको कुरा सुन। उसले आफ्नो छोराहरूको विषयमा कुरा गर्दा भन्छ, तिमीहरू चाहिँ आज याकुबको छोराहरू हो, तर उसले आफ्नो विषयमा कुरा गर्दा चाहिँ आज तिमीहरूको पिता चाहिँ म हुँ भनिकन यहाँनिर सम्बोधन गरेको कुरा हामी देख्न सक्दछौँ। यहाँनिर एउटा रहस्य के रहेछ, लुकेको कुरा हामी पाउन सक्छौँ। याकुबले आफैलाई उसको जीवनमा त्यो परिवर्तन आएको थियो, उसको जीवनमा आज त्यो आज उसले आफ्नो पापलाई मानिलिएको खण्डमा, उसले आफ्नो स्वभावलाई आज मानिलिएको खण्डमा आज ऊ आज के भएको थियो, इजरायल भएको थियो। र उसले आफूलाई इजरायल चाहिँ तिमीहरूको बाबु है, तिम्रो चाहिँ आज याकुबको छोराहरू हो। आज संसारमा यही प्रकारको कुरा हुन्छ। याकुब भने जो पनि छ, याकुबको नामको अर्थ हिजो पनि हामीले हेरिरहेका थियौँ, एउटा छली धोका दिने व्यक्ति, एउटा पापले परिपूर्ण व्यक्ति याकुब। अनि संसारमा मान्छे जब पनि जन्मन्छन् परमेश्वरको वचनमा यही प्रकारले लेखेको छ, जन्मैदेखि मान्छे जाति के हुन्छन्, पापी हुन्छन् भनेर यहाँनिर भजन सङ्ग्रह किताब 51 अध्यायको 5 पदमा लेखिएको छ। यसमा हाम्रो जुन अवस्था छ, जबसम्म हामी इजरायल बनिँदैनौँ, जबसम्म हामी धर्मीजन बनिँदैनौँ, तबसम्म आज हामी याकुबको छोरा जस्तो हाम्रो जीवन हामीले के हुन्छ, याकुब गरिरहेका हुन्छौँ। पढिदिनुहोस् त, हेर्नुहोस्, म अधर्ममा उत्पन्न भए, पापमा मेरी आमाले मलाई गर्भधारण गरे।
हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ र पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्।
यस प्रकारले पापमा मान्छे जाति आज जन्मन्छ। आज जन्मैदेखि उनीहरू याकुबको छोरा जस्तै, याकुब जस्तो जसको उसको जीवन त्यही प्रकारले आज त्यो छोराहरू सन्तानहरू भइकन आज यो संसारमा हामीले यो पापमय जीवन व्यतीत गरेका हुन्छ। तर यहाँनिर हामी एउटा घटना, यहाँनिर एउटा गवाई आज याकुबको हामी पाउँछौँ। ऊ चाहिँ इजरायल बनेको थियो। यसो उसले भन्छ तिमीहरूको बाबु चाहिँ इजरायल है, तिम्रो मेरो छोरा चाहिँ याकुबको छोराहरू, तर तिमीहरूको बाबु चाहिँ फेरि इजरायल भनेर भन्दैछ। कस्तो अचम्म कुरो, याकुब भन्नु पर्थ्यो, तर उसले इजरायल भनेर यहाँनिर भनेको छ। किनभने उसले यो नाम, यो आशिष आज परमेश्वरदेखि के गरेको उसले पाएको थियो। जस्तो हामी उत्पत्ति किताब 32 अध्यायमा यो घटनालाई आज हामी त्यहाँनिर पाउन सक्छौँ। उसले त्यो आशिषलाई माग गर्दाखेरि याकुबले आफ्नो जो पनि जीवन छ, मेरो जीवन चाहिँ कुन प्रकारको छ, उसले के गर्छ, स्वीकार गरेको पापलाई स्वीकार गरेको कुरा आज यहाँनिर हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। आशिष दिनको अगाडि यहाँनिर यस प्रकारले भनेको कुरा उत्पत्ति किताब 32 अध्यायमा यहाँनिर त्यो व्यक्तिले आशिष दिनको अगाडि याकुबलाई उसको नाम सोध्छ अनि याकुबले आफ्नो नाम बताएको कुरा 27 पदमा हामी पाउँछौँ। पढिदिनुहोस् त।
अनि उहाँले उनलाई भन्नुभयो, तिम्रो नाम के हो?
उहाँले उनलाई भन्नुभयो, तिम्रो नाम के हो?
अनि उनले भने, याकूब।
अनि उसले भने याकुब। अद्भुत प्रकारले यहाँनिर उसले आफ्नो नाम याकुब भन्छ। याकुबको नामको अर्थ म छली, आज धोका दिने, बताइरहेको छ आफ्नो पापलाई उसले त्यहाँनिर के गर्छ, स्वीकार गर्ने कुरा आज हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। कसैले हाम्रो नाम सोध्यो भने म धोका दिने, म छली, है, म अरूलाई लङ्की लगाउने, म अरूलाई आज विभिन्न प्रकारको दुर्व्यवहार गर्ने भनेर कसैले भन्छ र आफ्नो नाम बताउँदा, नाम बता भन्दाखेरि? तर यहाँनिर याकुबले आफ्नो नाम बताउँछ। त्यो भाषामा, हिब्रू भाषामा याकुबको नामको अर्थ चाहिँ छली, लङ्की लगाउने, धोका दिने। अनि उसले आज आफ्नो जीवन यही प्रकारले व्यतीत गरेको थियो। बाबुलाई धोका दिएको थियो, दाजुलाई धोका दिएको थियो। यस प्रकारले आज आफ्नो ससुरालाई पनि आज उसले है विभिन्न प्रकारको युक्तिहरू रचिकन आज उसले यस प्रकारले धोका दिएको कुरा हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। उसले आफ्नो कमजोरतालाई यहाँनिर मानिलिन्छ, आफ्नो पापलाई उसले यहाँनिर मानिलिएको छ, उसले आफ्नो अधर्मलाई यहाँनिर स्वीकार गरेको कुरा, उसको व्यवहारलाई आज उसले देखाइरहेको कुरा यहाँ हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। जब उसले यस प्रकारले आफ्नो पापलाई स्वीकार गर्छ, त्यस बेला परमेश्वरले यस प्रकारले उसलाई आशिष दिएको कुरा यहाँनिर 28 पदमा हामी पाउँछौँ। पढिदिनुहोस् त।
अनि उहाँले भन्नुभयो, अब उसो तिम्रो नाम याकूब होइन, तर इस्राएल भनिनेछ।
अनि उहाँले भन्नुभयो, अब उसो तिम्रो नाम याकुब होइन तर इजरायल भनिन्छ। इजरायलको नामको अर्थ चाहिँ परमेश्वरसितको राजकुमार। राजकुमार भनेको चाहिँ राजाको छोरा है, राजकुमार भनेको राजाको छोरा। यसरी यहाँनिर यो व्यक्तिले आज भनिरहेको छ, तिमी आज परमेश्वर जो हाम्रो राजाको राजा, प्रभुको प्रभु हुनुहुन्छ, सारा पृथ्वीका महाराजा हाम्रो प्रभु हुनुहुन्छ, यो विषयमा हामी भजनसङ्ग्रह किताबमा हामी त्यहाँनिर पाउन सक्छौँ। त्यो राजाको छोरा अब तिमी भएका छौ। तिमीले आफ्नो पापलाई मान्ने खण्डमा, आफ्नो अधर्मलाई तिमीले स्वीकार गर्ने खण्डमा अब तिमी राजाको छोरा भएका छौ। अर्थात् परमेश्वर जो राजा हुनुहुन्छ उहाँको सन्तान तिमी अब के भएका छौ, भएका छौ। यस प्रकार हामीले पापलाई जब हामी स्वीकार गर्छौँ, परमेश्वरले आज हाम्रो पापलाई के हुन्छ, क्षमा गरिदिनुहुन्छ। अघि हामीले अघि भनेको जस्तो हामीलाई उहाँले के हुन्छ, धर्मी ठहराउनुहुन्छ। यसैले हामी मध्ये जतिजना छौँ आज दिनसम्म हाम्रो पापलाई हामी स्वीकार गरेका छौँ, हामीलाई थाहा पनि छैन हामी पापी हौँ भनिकन। आज हामी याकुबको सन्तान जस्तो, याकुबको छोरा जस्तो हाम्रो जीवनलाई व्यतीत गरेको छ। आज परमेश्वरले चाहना गर्नुहुन्छ याकुबले जुन प्रकारले आफ्नो पापको स्वीकार गरिकन परमेश्वरको सन्तान आज बनिन गयो, हामीले पनि प्रभु येशूको नाममा विश्वास गरिकन उहाँलाई ग्रहण गरिकन आज परमेश्वरको सन्तान हामी के हुन सक्छौँ रे, बनिन सक्छौँ रे। यूहन्ना रचित सुसमाचार 1 अध्यायको 12 पद, यूहन्ना रचित सुसमाचार 1 अध्यायको 12 पदमा त्यहाँनिर हामी परमेश्वरको सन्तान कसरी बनिन्छौँ यो विषयमा के गर्छ त्यहाँनिर लेखेको हामी पाउन सक्छौँ। पढिदिनुहोस् त।
तर जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो,
जतिले उहाँलाई ग्रहण गरे परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो, अर्थात् तिनीहरूलाई
अर्थात् तिनीहरूलाई जसले उहाँको नाममा विश्वास गर्दछ।
जसले उहाँको नाममा विश्वास गर्दछ। अनि हाम्रा दाजु मक्करले पनि हामी अघि गवाई उहाँको सुनेका थियौँ, 1973 सालमा उहाँले पनि आफ्नो पापलाई स्वीकार गरिकन प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाताको रूपमा उहाँले ग्रहण गर्नुभएको खण्डमा उनी परमेश्वरको सन्तान बनिकन आज उहाँ के हुन सके, जिउन सके। अनि आफ्नो मृत्युको समयमा पनि उहाँ धर्मी जन हुनुहुन्छ भन्ने कुरालाई उहाँले के गर्नु यस प्रकारले प्रकट उहाँले गर्नुभयो। उहाँले आफ्नो गवाई साक्षी दिँदै आफ्नो छोरालाई बोलाइकन आशिष दिन्छ है। आशिष दिएको कुरा यहाँ हामी यो 49 अध्यायमा अघि हामीले पढेको जग्गामा आज हामी के हुन सक्छौँ, पाउन सक्छौँ। अब छोराहरूलाई मात्र होइन, नातिहरूलाई पनि उसले के गरे, आशिष दिए। मर्ने समयमा आशिष दिए। आज प्रभुको विषयमा आज बताए, आज कसरी चाहिँ प्रभुको बाटोमा हिँड्नुपर्छ। हाम्रो दाजु मक्करले पनि यसरी नै गर्नुभएछ। अघि वीरेनले गवाई दिँदै थियो है, आज उहाँलाई बोलाइकन जुन प्रकारले तिमीले अहिले सेवा गरेको छौ, मैले सेवा गरेँ, तिम्रो आमाले आज सेवा गरे, आज त्यही प्रकार तिमीले लगातार यो सेवा चाहिँ के गर्नुपर्छ। सुनेको थिएन यसमा।
र यस प्रकारले हाम्रो दाजु मक्करले पनि एउटा धर्मी जन बनिकन आज उहाँले आफ्ना छोराहरूलाई, नातिहरूलाई आशिष दिएको कुरालाई आज यहाँनिर हामी देख्न सक्छौँ। यसमा उहाँको मृत्यु जो पनि छ, एउटा धर्मी जनको मृत्यु जस्तो आज हामीले के गर्न पाएका छौँ, हामीले देख्न पाएका छौँ। यस प्रकारले आज उहाँले आफ्नो जीवनलाई यो जीवन रहन्जेलसम्म आज प्रभुकै सेवा गर्दै एउटा धर्मीजनको आज रूपमा आफ्नो छोराहरूलाई, नातिहरूलाई आशिष दिँदै उहाँले आफ्नो जीवनलाई के गर्नु, व्यतीत गर्नुभयो। आफ्नो छोरालाई मात्र होइन, परिवारको लोकलाई मात्र होइन, आज सबैजनालाई भेला गराइकन उहाँले यस प्रकारले आफ्नो जीवनको गवाही दिए। तिमीहरू चाहिँ याकूबको छोराहरू, तर म चाहिँ आज के छु, एउटा इजरायल भएर म रहेको छु। आज परमेश्वरको जन भएर म आज के गरेको छु, रहेको छु। यस प्रकार उहाँले धर्मीजनको परिचय के गर्नुभयो, दिनुभएको कुरालाई यहाँ हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। अर्को विषय हामी पाउँछौँ धर्मीजनको लगाउमा परमेश्वरको वचनमा रोमीको किताब 1 अध्यायको 17 पदमा धर्मीजनको बारेमा यस प्रकारले लेखेको छ, धर्मीजन चाहिँ विश्वासद्वारा के गर्छन् अरे, जिउँछन्। पढिदिनुहोस् त
10 किलो।
1 अध्यायको 17 पद, रोमी 1 अध्यायको 17 पद।
किनकि यसैमा विश्वासदेखि विश्वाससम्म परमेश्वरको धार्मिकता प्रकट भएको छ।
किनकि विश्वासदेखि विश्वाससम्म परमेश्वरको धार्मिकता प्रकट भएको छ, जसरी लेखिएको छ,
जसरी लेखिएको छ, धर्मीजन विश्वासद्वारा जिउनेछ।
धर्मीजन विश्वासद्वारा चाहिँ के गर्नेछन्, जिउनेछन्। यस प्रकारले उहाँले आफ्नो जीवनलाई के गर्नुभयो, यापन गर्नुभयो। विश्वास सहित उहाँ के गर्नुभयो, जिउनुभयो। यो विश्वासको परिचय उहाँले आफ्नो जीवनद्वारा के गर्नुभयो, प्रमाण गर्नुभयो। अनि उहाँले आज प्रभुको जनलाई पनि निरन्तर आज सेवामा सङ्गतिमा बनिरहेर यो विश्वासबाट आज कसरी हामी बनिरहनु पर्छ भन्ने कुरालाई आज के गर्नुभएको छ, बताउनु भएको छ। यो डिस्टर्बेन्सले हामीले केही कुरा गऱ्यौँ है, हामी केही छैन। हामीले धर्मीजनको मृत्युको बारेमा हामीले कुरा गरिरहेका छौँ। अब हामी सोझै यो कुरामाथि हामी अब प्रवेश गर्छौँ। धर्मीजनको जो पनि मृत्यु छ, आज परमेश्वरको वचनमा यसलाई तीन प्रकारले आज के गर्छ, वर्णन गरेको छ। धर्मीजनको मृत्यु चाहिँ कुन प्रकारको हुन्छ भनेर परमेश्वरको वचनमा लेखेको छ। सबभन्दा पहिला हामी पाउँछौँ भजन सङ्ग्रह किताब 116 अध्यायको 15 पदमा। भजन सङ्ग्रह किताब 116 अध्यायको 15 पदमा धर्मीजनको मृत्यु चाहिँ कसरी हुन्छ भनेर त्यहाँनिर लेखेको हामी त्यहाँनिर पाउन सक्छौँ।
परमप्रभुको दृष्टिमा उहाँका पवित्रजनको मृत्यु अनमोल छ।
परमप्रभुको दृष्टिमा उहाँको पवित्र जनहरूको मृत्यु अनमोल छ, प्रेसियस अङ्ग्रेजीमा लेखेको छ। धर्मीजनको जो पनि मृत्यु छ यो चाहिँ प्रेसियस डेथ, अनमोल मृत्यु भनेर त्यहाँनिर लेखेको हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। दोस्रो जग्गामा यशायाह किताब 57 अध्यायको 2 पदमा 1 पद अनि 2 पदमा 1 पदमा धर्मी जन भनेर त्यहाँनिर लेखेको कुरा छ भने आज उसको जो पनि मृत्यु छ त्यसको बारेमा आज यहाँनिर 2 पदमा लेखेको कुरा हामी पाउन सक्छौँ। पढिदिनुहोस् त। धर्मी जन
ऊ शान्तिभित्र प्रवेश गर्नेछ,
शान्तिभित्र प्रवेश गर्नेछ,
तिनीहरूले आफ्ना ओछ्यानहरूमा विश्राम लिनेछन्।
तिनीहरूले आफ्नो ओछ्यानमा विश्राम लिनेछन्। अर्थात् यहाँनिर हामी धर्मीजनको मृत्युको बारेमा हामी देख्छौँ। धर्मीजनको मृत्यु चाहिँ पिसफुल डेथ, एउटा आज शान्तिमय आज मृत्यु भनेर के गर्छ लेखेको हामी देख्न सक्छौँ भने तेस्रो मृत्यु जो पनि आज यस प्रकारले धर्मीजनको विषयमा लेखेको हामी फिलिप्पी किताब 1 अध्यायको 21 पदमा हामी त्यहाँनिर पाउँछौँ। त्यहाँनिर धर्मीजनको मृत्यु चाहिँ आज प्रोफिटेबल डेथ, एउटा लाभदायक मृत्यु भनेर लेखेको हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। पढिदिनुहोस् त।
किनकि मेरा निम्ति जिउनु ख्रीष्ट हुनुहुन्छ र मर्नु चाहिँ लाभ हो।
किनकि मेरो निम्ति जिउनु ख्रीष्ट हुनुहुन्छ र मर्नु चाहिँ लाभ हो, लाभदायक मृत्यु। धर्मीजन जब पनि मर्छ आज उनीहरूले एउटा लाभ, एउटा प्रोफिटेबल डेथ उनीहरूको निम्ति के गर्छ, हुन जान्छ, एउटा लाभदायक मृत्यु आज उनीहरूको निम्ति बन्न जान्छ। यो तीनवटा विषय जो पनि धर्मीजनको मृत्युको लगाउमा हामी केही विचारमा के गर्नेछौँ, हेर्नेछौँ। धर्मीजनको मृत्यु चाहिँ एउटा प्रेसियस डेथ, एउटा अनमोल मृत्यु। धर्मीजनको जो पनि मृत्यु छ एउटा आज पिसफुल डेथ अर्थात् शान्तिपूर्ण मृत्यु, अनि धर्मीजनको जो पनि मृत्यु छ एउटा प्रोफिटेबल डेथ अर्थात् लाभदायक मृत्यु भनिकन आज हामी पाउन सक्छौँ। अनि प्रभुको दासको जीवनसँग मिलाएर यो कुरा हामी के गरेका छौँ, हेर्नेवाला छौँ। यहाँनिर 116 अध्यायमा जो पनि हामीले पद हामीले त्यहाँनिर पढ्यौँ, यो 116 अध्यायमा चाहिँ एउटा व्यक्तिले आफ्नो जीवनमा भएका जो पनि घटनाहरू छ, आफ्नो जीवनमा भएका जो पनि आज यसले गवाई छ, त्यो गवाईलाई दिएको कुरा हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। उसले आफ्नो जीवन पहिला कुन प्रकारले चल्थ्यो, त्यसको बाद उसको जीवन कुन प्रकारले भयो, अनि त्यसको बादमा मृत्युको बादको जीवनको विषयमा उसले अगाडि बढ्ने यहाँनिर बताएको कुरा हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। यो गवाई यहाँनिर हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। यो प्रेसियस डेथको लगाउमा हामीले कुरा गर्दाखेरि, अनमोल मृत्युको विषयमा कुरा गर्दाखेरि आज यो चाहिँ परमप्रभुको दृष्टिमा चाहिँ अनमोल छ भनेर त्यहाँनिर के गर्छ बताएको कुरा हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। परमेश्वरले आज जब हेर्नुहुन्छ, आफ्नो जनहरूको मृत्युलाई जब हेर्नुहुन्छ, उहाँले आज त्यसमा के पाउनुहुन्छ, त्यहाँ अनमोलता उहाँले के गर्नुहुन्छ त्यहाँनिर देख्नुहुन्छ, प्रेसियसनेस उहाँले देख्नुहुन्छ। अनि उहाँको हिसाब किताबमा चाहिँ यो अनमोलता चाहिँ कुन प्रकारले आज उहाँले गर्नुहुन्छ त्यो बारेमा हामी परमेश्वरको वचनको आधारमा यस प्रकारले भन्न सक्छौँ। एउटा प्राणको मूल्यतालाई आज लिकन चाहिँ परमेश्वरले के हुन्छ, मान्छे जातिको आज अनमोलतालाई उहाँले के हुन्छ यस प्रकारले हिसाब किताब गर्नुहुन्छ। एउटा प्राणको मूल्यता जो हुन्छ आज परमेश्वरको वचनमा यस प्रकारले आज के गरेछ बताएछ। अङ्ग्रेजीमा चाहिँ सोल भनेर लेखेको कुरा हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। आउनुहोस् यसमा हामी मत्तीको किताब 16 अध्यायको 26 पदमा मान्छे जातिको प्राणको जो पनि मूल्यता छ, त्यो मूल्यतालाई यहाँनिर परमेश्वरले के हुन्छ यस प्रकारले बताउनुहुन्छ 16 अध्यायको 26 पद।
किनकि मानिसले सारा संसार प्राप्त गरे तापनि
किनकि मानिसले सारा संसार प्राप्त गरे तापनि
आफ्नो आत्मालाई चाहिँ गुमायो भने त्यसलाई के फाइदा भयो?
आफ्नो आत्मालाई चाहिँ गुमायो भने त्यसलाई के फाइदा? अर्थात् मानिसको जो पनि आज प्राणको जो पनि मूल्यता छ, त्यो सोलको जो पनि मूल्यता छ, त्यो मूल्यता चाहिँ संसारको धन सम्पत्ति भन्दा पनि, संसारका सबै प्रकारका फाइदाजनक कुराहरू भन्दाखेरि पनि माथि हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। For what is a man profited if he shall gain the whole world and lose his own soul? यसमा प्राणको मूल्यता यहाँनिर परमेश्वरले देखाउनु भएको छ। आज मान्छे जातिको प्राण चाहिँ कति अमूल्य छ, कसरी चाहिँ यो अमूल्य हुन गयो, यसलाई हामी उत्पत्ति किताब 2 अध्यायको 7 पदबाट यो विचारलाई त्यहाँनिर हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। मान्छे जातिको प्राण चाहिँ कहिले अमूल्य बन्न गयो, अर्थात् यो प्राण चाहिँ कसरी बन्यो, त्यहाँनिर के गरेछ 2 अध्यायको 7 पदमा लेखेको हामी पाउन सक्छौँ। पढिदिनुहोस् त।
अनि परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो
अनि परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो, तिनका नाकका प्वालहरूमा जीवनको सास फुकिदिनु भयो, अनि मान्छे जिउँदो प्राणी बने।
र तिनको नाकका प्वालहरूमा जीवनको सास फुकिदिनु भयो अनि मानिस जिउँदो प्राणी बने।
अङ्ग्रेजीमा यस प्रकारले लेखेको छ, And the Lord God formed man of the dust of the ground and breathed into his nostril the breath of life, and the man became a living soul. त्यहाँनिर त्यो आत्मा प्राण आज त्यहाँनिर बनिएको कुरा हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। त्यो त भूमिको माटोबाट मान्छे जातिलाई परमेश्वरले बनाउनु भएको एउटा मूर्ति त्यहाँनिर थियो, त्यसको सबै माथिदेखि नै परमेश्वरले टाउकोदेखि लिएर पैतालासम्म उहाँले आज त्यसको आकार उहाँले के गर्नु बनाउनु भयो है। आकार बनाउँदाखेरि त्यहाँनिर यति सुन्दर आज त्यो व्यक्ति देखा पर्थ्यो, तर त्यसमा जीवन थिएन। अझै जीवन नहुँदाखेरि उसको मूल्यता त्यहाँनिर थिएन। मान्छे जाति एउटा माटोबाट रचेको, अनि माटोमै ऊ के गर्छ, फर्केर जान्छ। परमेश्वरले मान्छे जातिले त्यो प्रकारले उहाँले आज त्यो पृथ्वीको माटोबाट उहाँले बनाउनु भएको थियो, तर त्यसमा मूल्यता ल्याउनको निम्ति, आफ्नो अनमोलता उहाँले प्रकट निम्ति उहाँले के गर्नुभयो, आफ्नै जीवनको सास के गर्नुभयो, मान्छे जातिमाथि फुकिदिनु भयो। एउटा माटोले बनेको प्राणी, एउटा माटोले बनेको एउटा मूर्ति भनौँ, त्यहाँनिर प्राण छैन, त्यहाँनिर जीवन छैन, तर परमेश्वरले के गर्नुभयो, आफ्नो सास उहाँले के गर्नुभयो, त्यो मान्छे जातिको नाकको फोत्रा त्यो प्वालबाट आज फुकिदिँदाखेरि मान्छे जातिको त्यो प्राणलाई आज के गर्न सक्यो, पाउन सक्यो। यसो यो प्राणको जो पनि मूल्यता छ, यो मूल्यता चाहिँ केमा आधारित छ भन्दाखेरि हामी यहाँनिर परमेश्वरले जो पनि दिनुभएको जो पनि जीवन छ, जीवनको सास छ, त्यसमा चाहिँ मान्छे जातिको मूल्यता, प्राणको मूल्यतालाई आज हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। आज त्यो प्राणले, त्यो मान्छेले आज के पायो त्यहाँनिर है, परमेश्वरको जीवनलाई आज त्यहाँनिर पाएको छ। परमेश्वरको जो जीवन छ त्यसलाई अनन्त जीवन भनिकन आज भनिन्छ, सधैँ रहिरहने जीवन भनिकन आज भनिन्छ। यो जीवनलाई मान्छे जातिले पाउँदाखेरि चाहिँ आज उसको प्राण के गर्नुभयो, अमूल्य बन्न गयो, अनमोल बन्न गयो। अनि जबसम्म हामीले यो प्राणलाई, यो अनन्त जीवन हाम्रो जीवनमा आज बनाइकन राख्छौँ, तबसम्म आज हामी परमेश्वरको दृष्टिमा आज हामी के गर्छौँ, अनमोल रहन्छौँ। परमेश्वरले जब हामीलाई आज उहाँले आज हामीलाई यसपालि बनाउनुहुन्छ, त्यो जीवनको सास उहाँले हामीलाई फुकिदिनुहुन्छ, त्यो अनन्त जीवनलाई जब हामी प्राप्त गर्छौँ, मान्छे जाति परमेश्वरको दृष्टिमा बहुमूल्य हुन्छ। तर के भयो, मान्छे जातिले यो मूल्यतालाई उनीहरूले हराइ पठाए। कसरी हराइ पठाए? मान्छे जातिले के गर्यो, पाप गरे। त्यो प्राणले आज के गर्यो, पाप गरे।
है, जसले गर्दा आज उनीहरू मृत्युमा के गर्नुभयो, पर्न गए। त्यो अनन्त जीवन आज उनीहरूले हराइ पठाए। यसमा हामी इजिकलको किताब 18 अध्यायको 4 पदमा आज हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। इजिकलको किताब 18 अध्यायको 4 पदमा यहाँनिर यो विषयमा आज के भन्छ लेखेको छ। अङ्ग्रेजीमा चाहिँ सोल भनेर त्यहाँनिर लेखेको हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। पढिदिनुहोस् त।
हेर, सबै प्राणहरू मेरा हुन्,
हेर सबै प्राणहरू मेरा हुन्, किन परमेश्वरले यो प्राणलाई आफ्नो जीवन दिएर उहाँले के गर्नुहुन्छ, बनाउनु भएको छ। आज त्यसमा बहुमूल्य के गर्नुहुन्छ, उहाँले बनाउनु भएको छ। तर के भयो,
बाबुको जीवन झैँ छोराका प्राण पनि मेरै हो।
हजुर बाबुको जीवन चाहिँ हजुर
जुन मानिसले पाप गर्छ त्यही मर्नेछ।
जुन मान्छेले पाप गर्छ त्यो मर्नेछ। यहाँनिर अङ्ग्रेजीमा चाहिँ यस प्रकारले लेखेको हामी देख्छौँ, the soul that sin it shall die. जो प्राणले आज पाप गर्छ त्यो के गर्छ, मर्छ। अर्थात् परमेश्वरको जीवन आफूबाट हराएर जान्छ। अनि परमेश्वरको जीवनबाट हराएर गएको खण्डमा त्यो प्राण अब हराएको जस्तो आज त्यसको मूल्यता आज के हुन्छ, हराएर गएको कुरालाई आज हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। अब मृत्युले त्यो मान्छेलाई जब घेर्छ, मृत्युको आज डर जब त्यो मान्छेमा बस्छ, अब म मर्छु, मैले पाप गरेको छु, पापको ज्याला मृत्यु हो। जब मान्छेले यस प्रकार आफ्नो जीवनलाई पापमा आज व्यतीत गरेको हुन्छ, मृत्युले आज उसलाई के भन्छ घेरेर राखेको हुन्छ। यसमा एउटा यो गवाई जो पनि 116 अध्यायमा यो व्यक्तिले दिएको, उसले आफ्नो जीवनको बारेमा यहाँनिर बताएको, ऊ कसरी आज है आज यस प्रकारले उसको मृत्युको आज डरमा आज घेरिएको थियो भनेर त्यहाँनिर 116 अध्यायको 3 पदमा लेखेको कुरा आज हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। पढिदिनुहोस् त।
मृत्युका व्यथाहरूले मलाई घेरेका थिए र नरकका पीडाहरूले मलाई पक्रेका थिए।
मृत्युको व्यथाहरूले मलाई घेरेका थिए, नरकका पीडाहरूले मलाई पक्रेका थिए, मैले सङ्कष्ट र शोक हो।
मैले सङ्कष्ट र शोक भोगेँ।
यो मान्छेले आज यसरी पाप गरेको कारणले गर्दाखेरि त्यो मृत्युले आज उसलाई घेरे, जसले गर्दा उसले आफ्नो जीवनलाई बेचैन पायो, आफ्नो जीवनलाई शोकले परिपूर्ण पायो, उसमा शान्ति थिएन, अशान्ति आज उसको जीवनमा आएको कुरालाई यहाँ हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। यो प्रकार आज उसलाई घेरेको कारणले अब त्यसदेखि उसलाई छुटकारा पाउन खोज्छ। जबसम्म छुटकारा हुँदैन, यो प्राणको छुटकारा हुँदैन, यो प्राणलाई आज मृत्युले यस प्रकारले घेरेर राखेको हुन्छ, तबसम्म त्यो मान्छे बेचैन हुन्छ, अशान्तिमा हुन्छ। यो अशान्तिपूर्ण जीवन उसले व्यतीत गरेको कुरा, शोक र सुस्केरामा मैले मेरो जीवनलाई व्यतीत गरेको छु भनिकन आज उसले भनेको नरकको पीडाले आज मलाई दबाएको छ, मलाई पक्रेको छ भनिकन यहाँनिर लेखेको कुरा हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। तर जब पनि कुनै व्यक्तिले आज जब पनि यस प्रकार मृत्युको घेराले पक्रेको समयमा आज उसलाई प्रभुको चरणमा आएको आफ्नो पापलाई मान्ने, जसो अघिको हामी व्यक्तिलाई देख्यौँ जसलाई परमेश्वर धार्मिक ठहराउनु भएको थियो, हे परमेश्वर म पापीमाथि के गर्नुहोस्, दया गर्नुहोस्, मलाई आज यो मृत्युको व्यथाले आज के गर्छ, पक्रेको छ। आज यो मान्छेले एक प्रकार यहाँनिर प्रार्थना गरेको हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। 116 अध्यायको 4 पदमा पढिदिनुहोस् त।
तब मैले परमप्रभुको नाम पुकारेँ, हे परमप्रभु, म तपाईँलाई बिन्ती गर्दछु, मेरो प्राणलाई बचाउनुहोस्।
परमप्रभुको नाम मैले पुकारेँ, हे परमप्रभु म तपाईँलाई बिन्ती गर्दछु, मेरो प्राणलाई बचाउनुहोस्। अङ्ग्रेजीमा लेखेको छ, डेलिभर my soul. आज म बन्धनमा परेको छु, पापको बन्धनमा म आज के गरेको छु, म परेको छु, यो व्यथाको बन्धनमा म आज के गरेको छु, परेको छु, मलाई छुटकारा तपाईँले के गर्नुहोस्, दिनुहोस्। जब यस प्रकारले प्रार्थना गरे, यहाँनिर त्यो व्यक्तिमाथि परमेश्वरले आफ्नो अनुग्रह के गर्नुभयो अरे, आज प्रदान गर्नुभयो, उहाँलाई आफ्नो कृपा के गर्नुभयो, देखाउनु भयो। 116 अध्यायको 5 पद,
परमप्रभु अनुग्रहकारी र धर्मी हुनुहुन्छ, हाम्रा परमेश्वर दयालु हुनुहुन्छ।
परमप्रभु अनुग्रहकारी धर्मी हुनुहुन्छ, हाम्रा परमेश्वर दयालु हुनुहुन्छ, हाम्रो परमेश्वर दयालु हुनुहुन्छ, कृपा हुनुहुन्छ, अनुग्रहमय हुनुहुन्छ। अनि यहाँनिर यो व्यक्तिले जब यस प्रकारले प्रार्थना गर्छ, प्रभु तपाईँको अनुग्रह मलाई चाहिएको छ, तपाईँको दया मलाई चाहियो, ममाथि दया गर्नुहोस्। जब उसले यस प्रकारले पुकार गर्छ, उसले यहाँनिर 116 अध्यायको यहाँनिर 8 पदमा यस प्रकारले भन्छ, For thou hast delivered my soul from death. जब उसले प्राण आज यसलाई बिन्ती गर्छ, बिन्ती गर्दाखेरि आज परमेश्वर उसको प्राणलाई के गर्छ भने छुटकारा दिन्छ। My soul is delivered, for thou hast delivered my soul from death. मृत्युदेखि तपाईँले मेरो प्राणलाई के गर्नु छुटकारा। त्यो प्राण फेरि के गर्नु गयो, आज बहुमूल्य आज के गर्नु गयो, बन्न गयो। जबसम्म आफ्नो प्राणलाई आज पापले आज दबाएर राखेको हुन्छ, पापको घेरामा, मृत्युको घेरामा जबसम्म हाम्रो प्राण रहन्छ, तबसम्म आज हाम्रो मूल्यता कायम हुँदैन। परमेश्वरले त्यो प्राणको माग गर्नुहुन्छ, किनभने त्यो प्राणलाई उहाँले आफ्नो जीवन दिएर उहाँले के गर्नुभएको, बनाउनु भएको, त्यो व्यक्तिलाई परमेश्वरले बनाउनु भएको। यसमा आज त्यो जीवन आज हामीले के हुन्छ, हाम्रो जीवनमा राखिएन र मात्र आज हामी बहुमूल्य गर्नुहोस्। यसमा धर्मी जनको जुन मृत्यु छ, यो बहुमूल्य भएको कारण चाहिँ यही नै, यो शरीरको मृत्यु हो। यहाँनिर यो नरकको मृत्युको कुरा यहाँनिर गरिरहेको छ। 3 पदमा अघि त्यो व्यक्तिले प्रार्थना गरेको विषय है, pains of hell get hold upon me, यस प्रकारले यहाँनिर भनिरहेको कुरा हामी के गर्न सक्छौँ, देख्न सक्छौँ।
यसमा जबसम्म हाम्रो प्राण चाहिँ आज यस प्रकारले है पापको बन्धनमा छ, लोभको बन्धनमा छ, विभिन्न प्रकारका विचारहरूको बन्धनमा आज रहिरहेको हुन्छ। आज परमेश्वर त्यो प्राणको माग गर्नुहुन्छ। त्यो प्राणको माग गर्दा के तपाईँ बहुमूल्य अवस्थामा आफूलाई पाउनुहुन्छ? कि आज तपाईँले आफूलाई त्यो हराएको अवस्थामा है, लुज his own soul, आफ्नो प्राणलाई हराएको अवस्थामा तपाईँले पाउनुहुन्छ। एउटा व्यक्तिको बारेमा परमेश्वरले यस प्रकारले आज भन्नुभयो, तेरो प्राण मलाई के गरेछ, चाहिएको छ। त्यो व्यक्तिले त आज संसारको कुराहरूमा आफ्नो मन लगाइरहेको थियो, धन सम्पत्तिमा आफ्नो मन लगाइरहेको थियो। उसले भन्छ म खा पी चैन गर, यो कुराले आज संसारको कुरामा प्रशस्ततामा उसले आफ्नो जीवनलाई व्यतीत गरेको। प्रभुले त्यतिखेर भन्छ मलाई तेरो प्राण चाहिएको छ। जब प्रभुले प्राणको माग गर्नुहुन्छ, जब प्रभुले हाम्रो जीवनलाई आज यो पृथ्वीदेखि उहाँले लान चाहन्छ, के त्यो समयमा आज तपाईँको प्राणले त्यो परमेश्वरको जीवनमा राखिकन के तपाईँ परमेश्वरको दृष्टिमा अनमोल बन्नुभएको छ? जसको साथ परमेश्वरले छुटकारा दिनुहुन्छ, जसको साथ परमेश्वरले चुन्नुहुन्छ, जसको साथमा प्रभु के हुन्छ रहनुहुन्छ, त्यो व्यक्तिलाई परमेश्वरले के हुन्छ अरे बहुमूल्य भन्नुहुन्छ। आउनुहोस् यशायाको किताब 43 अध्यायमा, यशायाको किताब 43 अध्याय, यशायाको किताब 43 अध्याय 4 पद, 1 पद पढौँ, एक पद।
तिमी मेरो दृष्टिमा, तर अब हे याकूब,
अब हे याकूब, यहाँनिर याकूबको कुरा गर्दैछ,
तिमीलाई सृष्टि गर्नुहुने अनि हे इस्राएल, तिमीलाई रच्नुहुने परमप्रभु यसो भन्नुहुन्छ, नडराऊ, किनकि मैले तिमीलाई दाम तिरेर छुटाएको छु, मैले तिमीलाई तिम्रो नाम काटेर बोलाएको छु,
तिमीलाई सृष्टि गर्नुहुने हे इजरायल, तिमीलाई रच्नुहुने परमप्रभु यसो भन्नुहुन्छ, नडराऊ, मैले तिमीलाई दाम तिरेर छुट्याएको छु, मैले तिमीलाई तिम्रो नाम काटेर बोलाएको छु, तिमी मेरा हो।
तिमी मेरा हौ।
कति मिठो कुरा यहाँ हामी पाउँछौँ। आज व्यक्तिलाई आज परमेश्वरले छुटकारा दाम तिरेर छुटकारा दिनुभएको कुरा हामी पाउँछौँ। त्यसैले यो दाम परमेश्वरले तिर्नु भएको खण्डमा किन मान्छे जातिले यो प्राणबाट छुटकारा दिन निम्ति आज कसैले पनि सक्दैन अरे, कुनै पनि प्राणले सक्दैन, कसैको पनि यो ताकत छैन। यस हामी यसै अब भजनसङ्ग्रहको किताब 49 अध्यायमा हामी पाउँछौँ, मान्छे जातिको प्राणको जुन छुटकारा छ यो अति नै के छ, अनमोल छ। 49 अध्यायको 7 पद, तीमध्ये कसैले पनि आफ्नो भाइलाई
तीमध्ये कसैले पनि आफ्नो भाइलाई कुनै रीतिले छुटाउन सक्दैन, न त उसका निम्ति परमेश्वरलाई छुटकाराको दाम नै दिन सक्दछ, किनकि तिनीहरूको प्राणको छुटकाराको दाम अमूल्य छ र कहिल्यै पुग्दैन।
कुनै रीतिले छुटाउन सक्दैन, न त उसको निम्ति परमेश्वरलाई छुटकाराको दाम नै दिन सक्छ। 8 पद, किनकि तिमीहरूको प्राणको छुटकाराको दाम अमूल्य छ। Redemption of the soul is precious. आज यो प्राण जबसम्म आज त्यो आज बन्धनमा रहेको छ, परमेश्वरले त्यो प्राणको माग गर्नुहुन्छ, त्यो प्राणमा आज परमेश्वर आफ्नो जीवन हालिदिनु भएको छ, तर मृत्युले त्यसलाई आज घेरेको छ, पापले आज त्यसलाई घेरेको छ। हामीले यसरी छुटकारा पाउनुपर्छ। अरू कसैले पनि हामी छुटकारा दिन सक्दैन। छुटकारा दिने एउटै मात्र व्यक्ति हुनुहुन्छ। 15 पद, 49 अध्यायको 15 पद, तर परमेश्वरले मेरो प्राणलाई मृत्युको पन्जाबाट छुटकारा, परमेश्वरले मात्र त्यो काम गर्न सक्छ।
तर परमेश्वरले मेरो प्राणलाई मृत्युको पन्जाबाट छुटकारा दिनुहुनेछ।
God will redeem my soul from the power of the death. परमेश्वरले मात्र आज हामीलाई आज त्यो मृत्युबाट के हुन सक्छ, छुटकारा उहाँले दिन सक्छ। किनभने उहाँलाई आज त्यो जीवन चाहिएको छ, त्यो बहुमूल्य कुरा मलाई चाहिएको छ, अनमोल कुरा मलाई चाहिएको छ। यसमा उहाँले के गर्नुभयो, यस संसारमा आफ्नो प्रिय पुत्रलाई उहाँले पठाउनु भयो। अरू कसैले पनि गर्नु नसकेको अब परमेश्वरले मात्र गर्नु सक्छ। यसमा प्रभु श्री यस संसारमा आइकन हाम्रो प्राणको छुटकाराको दाम उहाँ के गर्नुभयो अरे, बन्नुभयो अरे। मत्ती रचित सुसमाचार, मत्ती रचित सुसमाचार 10 अध्याय, मत्ती रचित सुसमाचार 20 अध्याय, 20 अध्यायको 28 पद, 20 अध्यायको 28 पद। To give his life a ransom for many. छुटकाराको दाम दिन।
त्यसरी नै मानिसका पुत्र पनि सेवा गरिनलाई होइन, तर सेवा गर्न र धेरैको सट्टामा छुटकाराको दामका निम्ति आफ्नो प्राण दिन आए।
हजुर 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 हजुर, छुटकाराको दामको निम्ति आफ्नो प्राण दिएर, उहाँले त्यो छुटकाराको दाम तिर्नको निम्ति, हाम्रो त्यो प्राण जो पनि आज मृत्युको बन्धनमा परेको छ त्यसदेखि छुटकारा दिने निम्ति, हामीलाई बहुमूल्य बनाउन निम्ति परमेश्वरले के गर्नु, परमेश्वरले आफै आफै छुटकाराको दाम उहाँले आफ्नो प्राण दिनुभयो। अनि त्यो प्राणमा प्राण दिँदाखेरि उहाँले बगाउनु भएको रगत चाहिँ आज के छ अरे, अनमोल छ अरे। आउनुहोस् हामी पहिलो पत्रुस किताब, पहिलो पत्रुस किताब 1 अध्याय, पहिलो पत्रुस किताब 1 अध्याय, 1 अध्यायको 18 पद।
किनकि तिमीहरू जान्दछौ, तिमीहरूका पिता पुर्खाहरूदेखि चलिआएको तिमीहरूको व्यर्थको चालचलनबाट तिमीहरूले चाँदी र सुन जस्ता नाश हुने चिजहरूबाट छुटकारा पाएका होइनौ, तर निर्दोष र निष्कलङ्क थुमाको रगत अर्थात् ख्रीष्टको बहुमूल्य रगतद्वारा
हजुर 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 हजुर, छुटकारा पाएका छैनौ, निर्दोष र निष्कलङ्क थुमाको ख्रीष्टको अनमोल रगतद्वारा छुटकारा।
छुटकारा पाएका हौ।
हाम्रो छुटकारा अब त्यहाँ मात्र छ। हाम्रो छुटकाराको दाम प्रभु येशू मसीह हुनुहुन्छ। उहाँको रगतमा आज त्यो छुटकाराको दाम छ। उहाँको रगतले आज हाम्रो सबै पापलाई आज शुद्ध गर्न सक्छ। उहाँको रगतले आज हामीलाई परमेश्वरको साथमा मिलापमा ल्याउन सक्छ। तर आज हाम्रो जीवन जो पनि छ आज परमेश्वरको जीवनदेखि आज टाढो भएको छ। यो संसारमा हामी रहँदाखेरि हाम्रो व्यर्थका कुराहरूद्वारा हामी परमेश्वरको जीवनदेखि आज के भएको छ अरे रहित हामी भएका छौँ। इफिसी किताब 4 अध्याय, इफिसी किताब 4 अध्याय 18 पद, इफिसी 4 अध्याय 18 पद।
किनकि तिमीहरूको समझ अँध्यारो भएको छ, तिमीहरू भएको अज्ञानताको कारणले र तिमीहरूको हृदयको अन्धापनाको कारणले तिमीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन्।
हजुर, समूह अँध्यारो भएको छ। हजुर हजुर, परमेश्वरको जीवनदेखि बिराना भएको छ। Alienated from the life of God. परमेश्वरको जीवनदेखि हामी बिराना भएको छौँ। मृत्युले आज हामीलाई घेरेको छ। यसदेखि छुटकारा हामीले पाउनुपर्छ। त्यो जीवन दिने आज हामीलाई फेरि पनि त्यो अनमोलतामा ल्याउने प्रभु येशू मसीह मात्र हुनुहुन्छ। उहाँ छुटकाराको दाम बनेर आज उहाँले हामीलाई छुटकारा दिनुभयो। अनि त्यसको बादमा छुटकारा पाएका लोकहरूलाई उहाँले भन्नुहुन्छ, तिमी मेरो दृष्टिमा अनमोल छौ। पढ्नुहोस् यशैया किताब 43 अध्याय 4 पद, यशैया किताब 43 अध्यायको 4 पद।
तिमी मेरो दृष्टिमा बहुमूल्य भएका छौ, तिमी आदरयोग्य भएका छौ र मैले तिमीलाई प्रेम गरेको छु।
तिमी मेरो दृष्टिमा बहुमूल्य भएका छौ, तिमी आदरयोग्य भएका छौ, अनमोल, तिमी मेरो दृष्टिमा अनमोल छौ। परमेश्वरको दृष्टिमा अनमोल व्यक्ति तीहरू मात्र हुन् जसको अपराध क्षमा भएको छ, जसको आज पाप ढाकिएको छ, जसको विषयमा परमेश्वरले भन्नुहुन्छ तिमी धर्मी भएका छौ। परमेश्वरले घोषणा गर्नुहुन्छ कि आज हाम्रो जीवनमा यो प्रकारको अवस्था आएको छ, कि आज हामी परमेश्वरको दृष्टिमा हामी धर्मी ठहरिएका छौँ, कि आज पापले त्यो मृत्युले अझैसम्म हामीलाई घेरेको छ, त्यो जीवन आज हामीदेखि परमेश्वरको जीवन आज हामीदेखि हटेर गएको छ। परमेश्वरको जीवनले मात्र हाम्रो जीवनमा त्यो अनमोलतालाई के गर्न सक्छ, ल्याउन सक्छ। अनि शरीरमा यस प्रकारको मृत्यु हुन गए तापनि आज परमेश्वरले त्यो मृत्युलाई चाहिँ उहाँले अनमोल भनिकन उहाँले के हुन्छ, घोषणा गर्नुहुन्छ। अनमोल मृत्यु। यसै कारण धर्मीजनको मृत्यु चाहिँ अनमोल मृत्यु। त्यहाँनिर प्रभुको दासको जीवनमा नेतकाले याकुबीपना त्यो हटेर गएको खण्डमा आज परमेश्वरले त्यसरी उहाँलाई छुटकारा दिएको खण्डमा उहाँले त्यो जीवनलाई आफ्नो जीवनमा लिइरहन राखेका थिए। किनभने उहाँले आफ्नो जीवनमा प्रभु येशू ख्रीष्टलाई आफ्नो जीवनमा उहाँले लिएका थिए। जससँग पुत्र छ त्यससँग जीवन छ। आज उहाँले आफ्नो जीवनमा परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्टलाई आफ्नो लिइरहेको कारणले गर्दाखेरि परमेश्वरको जीवन उहाँमा रहिरहेको थियो। त्यसले गर्दा उहाँको जीवन आज परमेश्वरको दृष्टिमा बहुमूल्य थियो। अनि उहाँको यो मृत्यु पनि, शरीरको जुन मृत्यु छ त्यो पनि उहाँको दृष्टिमा के गर्नु गयो, अनमोल बन्न गएको कुरालाई यहाँनिर हामी के हुन्छ यस प्रकारले हामी प्रमाणित गर्न सक्छौँ। प्रभु दासले यस प्रकार आफ्नो जीवनको गवाही उहाँले बाँड्नुहुन्थ्यो, जहिले उहाँ जानुहुन्थ्यो, आज प्रभु लोगोको साथको सङ्गतिमा उहाँ बनिरहनुहुन्थ्यो। युकेमा अघि हामी जहाँ विगत समयमा जाँदाखेरि उहाँको साथमा हामीले सङ्गति गर्न गयौँ कि उहाँले आफ्नो पत्नीलाई लिकन त्यहाँनिर खुट्टाको आज उपचारको निम्ति उहाँ जानुभएको थियो। बुढेसकाल अवस्थामा भए तापनि दुईजना आज मिलिकन आज उहाँले यस प्रकारले प्रभुको सेवा गरिरहेका। जुन कोठामा उहाँहरू बस्थे त्यो कोठामा आज त्यहाँ वरिपरिका 5-6 परिवारहरू बिहानै आउँथे अरे है। अनि प्रभु दासले के गर्थे, उनीहरूलाई वचनहरू दिन्थे, उनीहरूलाई सङ्गति दिन्थे, आज सेवा गर्थे। यस प्रकारले उहाँले आज आफ्नो जीवनलाई आज के गर्नुहुन्थ्यो, व्यतीत गर्नुभएको थियो। बुढेसकाल अवस्थामा पुगे तापनि, अर्कै देशमा आज उहाँहरू रहन परे तापनि अरू कोही पनि छैन उहाँहरूको सहारा। यदि मण्डली त्यहाँनिर थियो, बेथानी मण्डलीको साथमा उहाँले सङ्गति गरिरहनु भएको थियो। तर आज अरू समयमा जो पनि छ उहाँले के भन्थ्यो, प्रभुको लोकलाई भेला गराएको यस प्रकारले सङ्गति गर्नु। हामी जाँदाखेरि उहाँले यस प्रकारले भन्नुहुन्थ्यो, हामी जाँदा उहाँ खुसी हुनुभयो। यस प्रकारले उहाँले आफ्नो जीवनलाई आज विश्वासको साथमा धर्मी जनमा हुनुभएको कारणले गर्दाखेरि धर्मी जन विश्वास लेखेको छ भन्छ। त्यो विश्वासले हाम्रो यो जीवनलाई जो हुन्छ अनन्त जीवन आज हामी के गर्छ अरे हामीकन राख्न सक्छ अरे। जसले परमेश्वरको पुत्रमाथि विश्वास गर्छ त्यसमा अनन्त जीवन छ। यसो त्यो अनन्त जीवनलाई प्राप्त गर्ने त्यो विश्वास हुनुपर्छ। यो विश्वासमा उहाँ के गर्नुभयो, रहिरहनुभयो। यसमा उहाँ यो विश्वासमा रहिरहनु भएको कारणले परमेश्वरले उहाँको विश्वासलाई हेरिकन उहाँलाई के उहाँको एउटा जग्गा के गरिदिनु तयार उहाँले गरिरहनु भएको थियो। अनि जब चाहिँ जग्गा तयार भयो उहाँ के गर्नुभयो, आफ्नो दासलाई लिनको निम्ति उहाँ के गर्नुभयो, आउनुभयो। यूहन्ना रचित सुसमाचार 14 अध्यायको 1, 2, 3 पद पढिदिनुहोस् त।
तिमीहरूको हृदय विचलित नहोस्,
धर्मीजन विश्वासले जिउँछ भन्ने कुरा यहाँले हामी के हुन सक्छौँ, देख्न सक्छौँ। पढिदिनुहोस् त।
तिमीहरू परमेश्वरमा विश्वास गर्दछौ, ममा पनि विश्वास गर।
परमेश्वरमा विश्वास गर्दछौँ, ममा पनि विश्वास गर।
मेरो पिताको घरमा धेरै वासस्थानहरू छन्, त्यसो नहुँदो त म तिमीहरूलाई भन्दै थिएँ, म तिमीहरूका निम्ति ठाउँ तयार पार्न जान्छु, अनि मैले गएर तिमीहरूका निम्ति ठाउँ तयार पारेँ भने म फेरि आउनेछु अनि म जहाँ छु त्यहाँ तिमीहरू पनि हौ भनेर म तिमीहरूलाई आफू कहाँ लिनेछु।
मेरो पिताको घरमा धेरै वासस्थानहरू छन्, त्यसो नहुँदो होला म तिमीलाई भन्ने थिएँ, म तिमीहरूको निम्ति ठाउँ तयार पार्न मैले गएर ठाउँ तयार पारेँ भने म फेरि आउनेछु, म जान्छु, त्यहाँ तिमीहरू पनि हौ भनेर आफू कहाँ लिनेछ। हेर्नुहोस् त, विश्वासको जीवनले लोभको निम्ति प्रभुले यस प्रकारले जग्गा उहाँले तयार गरिदिनुहुन्छ। यो संसारमा आज यो संसार हाम्रो निम्ति जग्गा होइन, रहने जग्गा होइन, परदेश हो यो जग्गा। एउटा परदेशी सर, एउटा विदेशी सर, एउटा यात्री सर आज हाम्रो जीवनलाई यो संसारमा हामीले व्यतीत गर्नुपर्छ। प्रभु हामीले अर्कै जग्गा उहाँले तयार गरिदिनु भएको छ, अनि ती जग्गा चाहिँ तिनीहरूको निम्ति मात्र छ जसले उहाँमा विश्वास गर्दछ। त्यसैले तिमीहरू ममा विश्वास गर, प्रभुले यस प्रकार भन्नुहुन्छ, अनि म तिमीहरूको निम्ति जग्गा तयार गर्छु। पिताको घरमा त थुप्रै जग्गा छन्, तर कुन चाहिँ जग्गा चाहिँ तिम्रो निम्ति हुन्छ, तिम्रो विश्वासको आधारमा। यस कारण यो विश्वासको जाँचमा उहाँ रहिरहनु भयो, धेरै कष्ट उहाँले सहनुभयो, दुःख उहाँले सहनुभयो, तर उहाँलाई आज परमेश्वरले उहाँको निम्ति त्यो जग्गा तयार गर्नुभएको खण्डमा अस्तिको दिन, अस्तिको रात्रिको समयमा उहाँले आफ्नो राज्यमा उहाँलाई लानुभयो। त्यो जग्गामा उहाँ पुग्नुभयो जुन जग्गा आज परमेश्वरले उहाँको निम्ति तयार गरिदिनु भएको थियो। किन? उहाँले विश्वास गरेको खण्डमा, उहाँ धर्मीजन भएको खण्डमा, धर्मीजन त्यस प्रकारले जग्गा तयार हुन्छ। हामीलाई यो कुरो थाहा हुनुपर्छ। यो संसारमा आज हाम्रो पाप क्षमा भएको हुनुपर्छ, अपराध क्षमा भएको हुनुपर्छ, हाम्रो प्राणले आज छुटकारा पाएको हुनुपर्छ। त्यो छुटकाराको दान जो प्रभु येशू ख्रीष्टको रगत छ त्यसद्वारा हामीले छुटकारा पाएको हुनुपर्छ। यसरी प्रभुको दासले 1973 सालमा यो कुरोको अनुभव गरिकन अनि विश्वासमा रहिरहेर उहाँले त्यो धर्मीजनको आज उहाँले त्यो जीवनलाई आज व्यतीत गरिरहेको खण्डमा धर्मीजनको मृत्यु आजको दिन हामी देखिरहेका छौँ। यो कति अनमोल बनेको छ हाम्रो दृष्टिमा होइन होला, तर आज परमेश्वरको दृष्टिमा धर्मीजनको मृत्यु अनमोल छ। यस प्रकारले धर्मीजनको पहिलो जो पनि आज मृत्युको बारेमा यस प्रकार हामीले हेऱ्यौँ भने अब दोस्रो मृत्युको बारेमा हामी हेरेको छौँ। दोस्रो मृत्यु भन्नुको मतलब आज धर्मीजनको मृत्यु चाहिँ अर्को कुन प्रकारको हुन्छ त्यहाँनिर यशैया किताबबाट हामीले के गरेको थियौँ, हेरिरहेका थियौँ। यो चाहिँ के हुन्छ अरे, पिसफुल डेथ अथवा शान्तिपूर्ण मृत्यु हुन्छ भनिकन त्यहाँनिर हामीले यशैया किताब 27 अध्यायमा हामीले के गरेको थियौँ, हेरेको थियौँ। पढ्दैन, 57 अध्यायमा पढिदिनुहोस् त फेरि।
ऊ शान्तिभित्र प्रवेश गर्नेछ,
ऊ शान्तिभित्र प्रवेश गरेछ,
तिनीहरूले आफ्ना ओथ्यानहरूमा विश्राम लिनेछन्।
विश्राम लिनेछ। शान्ति विश्रामको कुरा यहाँनिर गरेको छ। जसले शान्ति पाएको छ त्यसले विश्राम पाउँछ। अनि विश्राम कसले पाउँछ? परमेश्वरको वचन यहाँनिर यस प्रकारले लेखेको छ है। आज विश्राम चाहिँ केबाट हामीले पाउनुपर्छ? मत्ती रचित सुसमाचार 11 अध्यायको 29 पदमा है, प्राणको विश्राम भनेर त्यहाँनिर लेखेको हामी के सक्छौँ, देख्न सक्छौँ। पढिदिनुहोस् त।
मेरो जुवा आफूमाथि राख र मबाट सिक, किनकि म नम्र र हृदयमा दीन छु, अनि तिमीहरूले आफ्नो मनमा विश्राम पाउनेछौ।
मेरो जो आफूमाथि राख र मबाट सिक, म नम्र हृदयमा दिन्छु, आफ्नो मनमा विश्राम पाउँछ। अङ्ग्रेजीमा यस प्रकारले लेखेको हामी के सक्छौँ, यहाँनिर देख्न सक्छौँ। 11 अध्यायको 29 पदमा, 11 अध्यायको 29 पदमा यहाँनिर यस प्रकारले लेखेको छ है। आज he shall receive the rest of from your soul भन्ने छ है। 11 अध्यायको 29 पदमा, take my yoke upon you and learn of me, for I am meek and lowly in heart, and ye shall find rest unto your souls. अहिले जुवा लिँदाखेरि यो जुवाले चाहिँ आज परमेश्वर सेवा गर्ने कुरालाई बताउँछ। जुवामा भइकन परमेश्वरको खेतमा आज हामी यसपालि काम गरिरहेका छौँ। परमेश्वरको दागको आज उन्नतिको निम्ति, वृद्धिको निम्ति परमेश्वरको दागबारी आज परमेश्वरको मण्डली हो। आज मण्डलीमा रहेकन प्रभुको सेवा गर्ने लोकहरूले चाहिँ आज के पाउँछन् अरे, आफ्नो मनमा विश्राम पाउँछ। सेवामा लागेर नै जीवन हुनुपर्छ। हामीले मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। प्रभुको दासले कति परिश्रम गर्थे, कति मेहनत गर्थे। त्यस्तो टाढो त्यो हामी है कुन चाहिँ शङ्खसभा जिल्लामा है पेलुङ्गा भन्ने जग्गामा हामी गएका थियौँ। आमामामा पहिला, अहिले त अस्ति भर्खर पनि हामी गएर आयौँ, अब त गाडीमा जानु पाएँ है, सजिलोसँग जानु पाएँ। तर त्यो समयमा हिँडेर जानु पर्छ। हेलुवा बेसीसम्म गाडी जान्थ्यो, त्यो पनि डरलाग्दो बाटो है, कतै चिप्ली पाल्छ कि, कतै लडी पाल्छ कि, कतै मरिपाल्छ कि भन्ने है। यो प्रकारले आज त्यहाँसम्म पुगेर पनि फेरि त्यहाँदेखि हिँड्नुपर्ने। हिँड्दा हिँड्दा पुग्दैन, जति हिँड्यो पुग्दैन, जति हिँड्यो पुग्दैन, अझ नदी पायो कि नदी पायो होइन है, उकालो बाटो छ, त्यो उकालो बाटो अब सक्छ र त्यहाँनिर भन्नु, त्यहाँसम्म देख्छ, फेरि त्यहाँ पुग्यो, फेरि अझै उकालो है। तर यस्तो बाटोमा प्रभु दासले हामीलाई साथ दिए, नम्रताको साथमा, दीनताको साथमा, यस्तो वयस्क अवस्थामा पनि उहाँको उमेर हामीभन्दा धेरै माथि, कति डिफ्रेन्स नभन्नु होला है, यति उहाँ बुढेसको अवस्थामा पुगे तापनि उहाँले कसरी सेवा गरे, परमेश्वरको दाग बालीको उन्नति गरे। त्यो जुवा आज आफूमाथि लिकन प्रभुको सेवामाथि आफूमाथि लिकन उहाँले सेवा गर्दै थियो, मेहनत गर्दै थियो, परिश्रम गर्दै थियो। अनि समय आयो जब प्रभुले उहाँलाई लानुभयो। उहाँले गरेका जो पनि काम छ, यो कामबाट उहाँले के गर्नुहुन्छ? विश्राम पाउनुहुन्छ। उहाँले आफ्नो कामलाई पुरा गरेको छ। मैले मेरो दौड पुरा गरेको छु। यहाँनिर उहाँको त्यो बक्समा त्यहाँनिर है, त्यहाँनिर कफिन बक्समा लेखेको कुरा हामी पाउँछौँ। उहाँले आफ्नो दौडलाई पुरा गर्नुभयो। उहाँ दौडनुभयो, धेरै दौडनुभयो, मेहनत गर्नुभयो, परिश्रम गर्नुभयो। उहाँको साथमा अरू जग्गामा हामी गयौँ, अर्को केबुक भन्ने जग्गामा गएका थियौँ उहाँको साथमा, हिँड्नु पर्थ्यो त्यहाँनिर पनि। तर उहाँ हिँडेर यसको लागि मेहनत गरेर, परिश्रम गरेर उहाँले मण्डलीको उन्नतिको निम्ति, उहाँको मण्डलीको वृद्धिको निम्ति उहाँले सेवा गर्नुभयो। हामीले यस प्रकार सेवा गर्नुपर्छ र मात्र आज हाम्रो मृत्यु जो पनि छ आज यो पिसफुल डेथ बन्न जान्छ, यो विश्रामपूर्ण आज मृत्यु बन्न जान्छ, यो शान्तिपूर्ण मृत्यु आज बन्न जान्छ। बडो आनन्दको साथमा जतिजना प्रभुमा सुत्छन् अरे आज उनीहरूले विश्राम पाउँछन् अरे है, उनीहरूको कामले आज उनीहरूले के गर्छन्? पछ्याउँछ। यसमा पिसफुल डेथ चाहिँ त्यो व्यक्तिको हुन्छ जुन व्यक्तिले प्रभुको घरमा आज सेवा गरेको हुन्छ, प्रभुको घरमा काम गरेको हुन्छ, प्रभुको घरको निम्ति मेटी मरी उहाँले गरिरहेको हुन्छ। उहाँको जीवनलाई यस प्रकार हामी देख्न पाउँदछौँ। प्रकाशको किताब 14 अध्याय, प्रकाश किताब 14 अध्याय, 14 अध्यायको 13 पद, प्रकाश किताब 14 अध्यायको 13।
अनि मैले स्वर्गबाट मलाई यसो भनिरहेको एउटा आवाज सुने, लेख, ती मरेकाहरू धन्य हुन् जो अबदेखि उसो प्रभुमा मर्छन्।
अनि मैले स्वर्गबाट यसो भनिरहेको एउटा आवाज सुने, लेख, तिमीहरूका धन्य हुन् जबदेखि उसो प्रभुमा मर्छन्।
आत्मा भन्नुहुन्छ, तिनीहरूले आफ्ना परिश्रमहरूबाट विश्राम पाउन् अनि तिनीहरूका कामहरू तिनीहरूका पछि लाग्छन्।
आत्मा भन्नुहुन्छ तिनीहरूले आफ्नो परिश्रमबाट विश्राम पाउन् अनि तिनीहरूका कामहरू तिनीहरूलाई पछ्याउँछ। यो कामको प्रतिफल चाहिँ प्रभुले के हुन्छ? दिनुहुन्छ। यसमा उहाँको जो पनि मृत्यु छ एउटा पिसफुल डेथ, एउटा शान्तिपूर्ण मृत्यु आज उहाँको भएको छ, विश्रामपूर्ण मृत्यु। उहाँले अब विश्राम पाउनुहुन्छ ढुक्कै। उहाँ यो समयसम्म उहाँले कति कष्ट गर्नुभयो, कति आज मेहनत गर्नुभयो, त्यो यहाँको मण्डलीका लोकलाई थाहा छ, उहाँको छोराहरूलाई थाहा छ, छोरालाई बटन गरिरहेको थियो परिवारको लोकलाई। अनि मण्डली मण्डली जो पनि छ यहाँ तरराबाट भएर जुन जुन जग्गामा काम भएको छ त्यो जग्गामा हिँडेर, दौडेर, कुदेर, मरिमेटेर मण्डलीको उन्नतिको निम्ति, वृद्धिको निम्ति मेहनत परिश्रम गर्ने यस्ता व्यक्तिहरूको जो मृत्यु छ, यस्ता धर्मीजनको मृत्यु छ, त्यो धर्मीजनको कामले आज के गर्छ अरे? त्यो शान्ति आउँछ अरे। धर्मीजनको कामले आज के गर्छ? त्यो विश्राम आज के गर्छ? लिएर आउँछ। यशैया किताब 32 अध्याय, यशैया किताब 32 अध्याय, यशैया किताब 32 अध्याय अङ्ग्रेजीमा यस प्रकारले लेखेको छ 17 पदमा, the work of the righteousness shall be peace and the effect of righteousness quietness and assurance forever. पढिदिनुहोस् न।
अनि धार्मिकताको काम शान्ति हुनेछ
धार्मिकताको काम शान्ति हुनेछ,
अनि धार्मिकताको परिणाम सदाका निम्ति चैन र सुरक्षा हुनेछन्।
धार्मिकताको प्रमाण चाहिँ सदाको निम्ति शान्ति र है आज चैन र सुरक्षा हो।
चैन र सुरक्षा।
कति मिठो कुरा नै। त्यसै परमेश्वरको सेवा हामीले गरिरहनुपर्छ। आफ्नो दासले उहाँको मृत्युद्वारा यही कुरो उहाँले प्रमाणित गर्नुपर्छ। तिमीले पनि काम गर न, तिमीले सेवा गर, धार्मिकताको सेवा गर्नुपर्छ, धर्मीकरण भइकन सेवा गर्नुपर्छ। हाम्रो पाप क्षमा भएको अनुसार आफ्नो निम्ति हामीले सेवा गर्नु हुँदैन। आज यो चुनौती उहाँले आज दिनुभएको छ आज प्रभुको निम्ति। नत्र के काम थियो त्यस्तो बुढेसका अवस्थामा पनि आज त्यति टाढो टाढो गइकन दुःख उठाइकन भोक तिर्खा है आज सबै प्रकारका घटी कमीलाई आज सहँदै सेवा गरे। किन गरे? आज उहाँको यो कामले गर्दाखेरि उहाँले आज यो शान्तिपूर्ण मृत्यु उहाँले पाउनुभएको छ, पिसफुल डेथ उहाँले के हुन्छ पाउनुभएको छ। अब यसलाई हामीले लिनुपर्छ। यसलाई उहाँले आफ्नो छोरालाई भने, मैले गरेको जुन प्रकारको सेवा छ तिमीले गरिरहनुपर्छ। कुनै गर्ने मात्रै होइन, हाम्रो वीरेनले, उनका छोराहरूले। तर बाउले यो आज प्रेरणादायक आज पनि आज यसकोले आशिष आज यिनीहरूलाई दिएको छ। यो आशिषलाई लिनुपर्छ। याकुबले जो इजरायल भएका थिए अन्तिम समयमा मृत्युको समयमा भन्छ यो आशिष दिएका थिए। उसले बताएका थिए, तिमीहरू होसियार हुनुपर्छ, तिमीहरू धर्मी हुनुपर्छ पहिला, नत्र तिमीहरू त याकुबको छोरा जस्तो, याकुब छोरी जस्तो, धोका दिने जस्तो तिमीहरू हुन्छ। तिमीहरू धर्मी हुनुपर्छ, इजरायल तिमीहरू बन्नुपर्छ, परमेश्वरको राजकुमार, परमेश्वर जो राजा हुनुहुन्छ उहाँको छोरा तिमीहरू बनिनुपर्छ। र तिमीहरूले गरेको जुन सेवा छ, यो सेवाले के गर्छ? प्रतिफल त्यहाँनिर लिएर आउँछ, त्यसले शान्ति लिएर आउँछ। धार्मिकताको कामले शान्ति लिएर आउँछ, धार्मिकताको परिणाम जो पनि छ त्यसले आज यसकोले चैन र सुरक्षा लिएर आउँछ। कति मिठो कुरा छ।
अनि यो 57 अध्यायमा आज यस प्रकारले वर्णन गर्दै आज धर्मीजनको मृत्यु चाहिँ आज यस प्रकारले आज शान्तिपूर्ण हुन्छ भनेर त्यहाँले बताएको छ। तर यहाँनिर शान्ति चाहिँ कसरी हुँदैन त्यो कुरो बताए, यो कुरोलाई आज हामीले लिनुपर्ने अवस्था यहाँ आएको छ। यशैया किताब 57 अध्यायको 20 पद 21।
तर दुष्टहरू छाल उठेको समुद्र जस्ता हुन्छन्, जो शान्त रहन सक्दैनन्, जसका पानीले हिलो र माटो उर्लाउँछन्।
दुष्टहरू छाल उठेको समुद्र जस्ता हुन्छ, जो शान्त रहन सक्दैन, जसका पानीले हिलो र माटो उडाउँछ, दुष्टहरूलाई शान्ति हुँदैन।
दुष्टहरूलाई शान्ति हुँदैन, मेरा परमेश्वर भन्नुहुन्छ।
मेरा परमेश्वर धर्मीजनमा आज धर्मीजनमा मात्र शान्ति हुन्छ, धर्मीजनले गरेको कार्यमा मात्र आज त्यहाँनिर शान्ति हुन्छ। तर दुष्ट कार्यमा हामी धर्मीजन भएका छैनौँ भने आज हामीलाई शान्ति हुँदैन है, हामीलाई रेस्ट हुँदैन, it cannot rest, विश्राम हुँदैन। त्यस कारण आज परमेश्वरले शान्ति उहाँले दिन चाहेको छ। हामीलाई धर्मीजन बनाएको त्यो शान्तिमा है परमेश्वरले के हुनुहुन्छ राख्न चाहन्छ। यस कारण उहाँले भन्नुहुन्छ यहाँनिर 57 अध्यायको 19 पदमा,
म ओठहरूको फल सृष्टि गर्छु, टाढामा भएको र नजिकमा भएकाहरूलाई शान्ति शान्ति होस्, परमप्रभु भन्नुहुन्छ, अनि म त्यसलाई निको पार्नेछु।
ओठको फल सृष्टि गर्छु, टाढामा भएकाहरू नजिकमा भएकाहरूलाई शान्ति शान्ति होस्। परमप्रभु भन्नुहुन्छ म तिमीलाई निको पार्नेछु। आज हाम्रो जीवनमा आज यो रोग भएको खण्डमा, पापको रोग भएको खण्डमा हामीलाई चैन छैन रे, शान्ति छैन। त्यसैले प्रभुले किन दिनुभयो त्यो शान्तिलाई आज बढाउनको निम्ति, शान्ति हामीलाई दिनको निम्ति उहाँ आफूले क्रुसमा उहाँ चढ्नु भयो, उहाँ घायल पारिनु भयो अरे, उहाँ कुटिनु भयो अरे, थुकिनु भयो। उहाँलाई आज क्रुसमा टाँगेर मान्छे जातिले हातमा काँटी ठोकिदिए, उहाँले कोर्रा खानुभयो सारा शरीरभरि। अनि परमेश्वरको वचनले भन्छ त्यो कोर्राको चोटले हामीले शान्ति पायो। परमेश्वरको प्रबन्ध यो प्रकारको छ। परमेश्वरले दुःखमा गइकन, सङ्कष्टमा गइकन, क्लेशमा गइकन, घायल भइकन, मेहनत गरिकन, परिश्रम गरिकन परमेश्वरको काम गर्दै उहाँले के गर्नुभयो? त्यो शान्तिको प्रबन्ध उहाँले हामी के गरिदिनुहुन्छ, मिलाइदिनुहुन्छ। यशैया किताब 53 अध्याय, यशैया किताब 53 अध्याय 5 पद।
तर उता हाम्रै अपराधका निम्ति घायल भएको थियो, उसलाई हाम्रै अधर्मका निम्ति चोटैचोट परेको थियो, हाम्रै शान्तिका निम्ति ताडना उसमाथि पर्यो र उसका कोर्राका चोटहरूद्वारा हामी निको भयौँ।
तर उता हाम्रो अपराधको निम्ति घायल भएको थियो, उसलाई अधर्मको निम्ति चोटै चोट परेको थियो, हाम्रो शान्तिको निम्ति ताडना उसमाथि पर्यो, उहाँका कोर्राको चोटहरूद्वारा हामी निको भयो। पापको रोगदेखि हामी निको भयो। यो पापको रोगले आज हामीलाई शिरदेखि लिएर पैतालासम्म आज यसलाई हामीलाई छोपेको छ, दागै दाग छ अरे, पिलै पिलो छ अरे, आज पिप र घाउ आज भएको जीवन आज हाम्रो छ अरे। यशैया किताब 1 अध्यायको 6 पदमा हाम्रो पापको अवस्था, पापको रोगलाई यस प्रकारले के गर्छ बताइदिएछ। तर प्रभु येशू मसीहले क्रुसमा गइकन हामी घायल परिकन उहाँले त्यो रोगलाई पनि उहाँले के गर्नुभयो, उठाइकन उहाँले लैजानु भयो। पढिदिनुहोस् त, खुट्टाको पैतालादेखि शिरसम्म त्यसमा रोग नभएको कुनै छैन, चोटहरू, निला डामहरू, पाकेका घाउहरू छन्, निचोरेका छैनन्, नमलेको यस्तो प्रकारको हाम्रो अवस्था।
खुट्टाको पैतालादेखि शिरसम्म त्यसमा रोग नभएको कुनै छैन, तर चोटहरू, निला डामहरू र पाकेका घाउहरू छन्, तर निचोरिएका छैनन्, न मलपट्टि बाँधेका छन्।
तर परमेश्वरले सबै हाम्रो चोटहरूलाई उहाँले आफै लिनुभयो। हाम्रो सबै आज घायल भएको अवस्थालाई उहाँले आफूमाथि के गर्नु लिनुभयो। हाम्रो सबै रोगहरूलाई उहाँले आफूमाथि के गर्नुभयो लिनुभयो र उहाँ क्रुसमा के गर्नुभयो टाँगिनुभयो। मत्तीको किताब 8 अध्याय, मत्ती किताब 8 अध्याय 17 पद, मत्ती किताब 8 अध्यायको 17 पद।
यसै भविष्यवक्ताद्वारा यसो भन्दै बोलेको वचन पुरा होस्, उहाँ आफैले हाम्रा दुर्बलताहरू उठाउनुभयो र हाम्रा रोगहरू बोक्नुभयो।
हजुर हजुर, उहाँ आफैले हाम्रो दुर्बलताहरू उठाउनु भयो, रोगहरू बोक्नु प्रभुले बोकिसक्नु भएको छ। हामी अब केही पनि गर्न पर्दैन, उहाँको आवाज आज हामीले सुन्नुपर्छ। यूहन्ना रचित सुसमाचार 14 अध्यायको 27 पद उहाँले आज के भनिरहनु भएको छ, आउनुहोस् त पढिदिनुहोस् त। यूहन्ना 14 अध्यायको 27 पद,
शान्ति म तिमीहरूको साथमा छोड्छु, मेरो शान्ति म तिमीहरूलाई दिन्छु, संसारले दिने जस्तो चाहिँ म तिमीहरूलाई दिन्न।
शान्ति म तिमीहरूको साथमा छु, मेरो शान्ति म तिमीहरूलाई दिन्छु। संसारले दिने जस्तो शान्ति होइन,
तिमीहरूको हृदय विचलित नहोस्, न त भयभीत होस्।
तिमीहरूको हृदय विचलित नहोस्। यो शान्ति आज परमेश्वरले तपाईँको निम्ति प्रबन्ध गर्दैछ। र यो शान्तिपूर्ण आज मृत्युमा पनि तपाईँ पनि आज जान चाहनुहुन्छ आफ्नो समयमा, अहिले नै भनेको होइन, तपाईँको आफ्नो समय छ। परमेश्वरले तपाईँलाई एउटा सीमा राखिदिनु भएको छ, मृत्युको निम्ति एउटा सीमा त्यहाँनिर छ, त्यसलाई तपाईँले पार गर्न सक्नु, त्यहाँसम्म तपाईँ पुग्नै पर्छ, दुःखमा भएर जानुपर्छ, कष्टमा भएर जानुपर्छ। कतिवटा रोगहरू यस्तो रोग हुन्छ जो जीवनभरि आज लागिरहन्छ, जाति नै हुँदैन। किनभने परमेश्वरले तपाईँको एउटा सीमा के गर्नुहुन्छ राखिदिनु भएको छ।
अयुबको किताब 14 अध्यायको 5 पद, किनभने मानिसको आयु तोकिएको छ, त्यसको महिनाको सङ्ख्या तपाईँसँग छ,
किनभने मानिसको आयु तोकिएको छ, त्यसका महिनाको संख्या तपाईसँग छ, तपाईँले त्यसका सिमानाहरू बाँध्नु भएको छ र त्यसले त्यो पार गर्न सक्दैन।
तपाईँ त्यसका सिमानाहरू बाँच्नु भएको छ, त्यसले त्यो पार गर्न सक्दैन। हाम्रो जीवनको एउटा ठेगान छ, एउटा सीमा छ, त्यहाँसम्म हामीलाई पुग्नै पर्छ सबै प्रकारको अवस्थामा। र त्यो समयसम्म पनि त्यो समयमा पुग्नको निम्ति परमेश्वरले त्यसको अगाडि नै तपाईँको त्यो शान्ति उहाँले राखिदिनु भएको छ। आफै मरिकन, आफै घायल भइकन, आफै हाम्रो रोगहरू बोकिकन, नत्र उहाँले पाप गर्नुभएको थिएन। उहाँले त आज कसैले उहाँलाई गाली गर्दा पनि गाली उहाँले सही दिनुभयो भने थप्पो गाली उहाँले गर्नु भएन। कसैले उहाँलाई थप्पड हिर्काउँदाखेरि उहाँले त्यसलाई चुपचापसित सही दिनुभयो। यस्तो परमेश्वर जसमा कुनै पाप नै थिएन, जसले कुनै पाप नै गर्नु भएन, तर हाम्रो पापलाई लिकन, हाम्रो अपराधलाई लिकन, हाम्रो रोगलाई लिकन, हाम्रो चोटहरूलाई लिकन, हाम्रो दुःख कष्टको कुराहरूलाई लिकन प्रभु येशू मसीह के गर्नु क्रुसमा उहाँ टाँगिनु भयो हाम्रो निम्ति। हाम्रो निम्ति के को निम्ति? हामीलाई शान्ति दिन। शान्ति म तिम्रो निम्ति छोड्दछु। संसारले दिने जस्तो शान्ति होइन, म तिमीलाई त्यो शान्ति दिन्छु। प्रभु दासले त्यो शान्तिलाई पाएका थिए। यसै कति चुपचापको साथ उहाँले सबै कुरोको है सहन गर्दै कतिवटा कुरा आउँथ्यो, भनाइहरू आउँथ्यो, हामीलाई उहाँले सेयर गर्नुहुन्थ्यो। के गर्नु भाइ यस्तै छ, सहनुहुन्थ्यो उहाँले सबै प्रकार अपमानहरूलाई, सबै प्रकार बदनामहरूलाई, उहाँमाथि आइपरेका कतिवटा यस्ता प्रहारहरूलाई चुपचापको साथ उहाँले सहनु, नम्रतापूर्वक, दीनतापूर्वक, त्यो शान्तिपूर्ण जीवन, चैनपूर्ण जीवन उहाँले सधैँ नै आज के गर्छ व्यतीत गर्ने। अस्तिको समय उहाँको मुस्कानलाई हामीले देख्यौँ भर्खरै मात्र। उहाँ आज युकेमा आज बिमार भइकन रहँदाखेरि उहाँले भन्नु आफ्नै जग्गामा म के गर्छु जान्छु, त्यहाँनिर गइकन म मर्छु। आफ्नो परिवारको लोकहरूको साथ उहाँको भेट गयो, सबैजना मिलिकन उहाँको स्याहार सुसार गरे, सबैजना चारैतिर बसिकन उहाँलाई स्याहार सुसार गर्दै गरे। अनि त्यति बेला हामीले गइकन उहाँको साथमा बातचित गर्ने मौका पायौँ। यदि उहाँले मुख खोलिकन ठुलो स्वरमा उहाँले बोल्न सक्नुहुन्न, तर उहाँले टाउको हलाइकन मुस्कान छरिकन आज हामीलाई उहाँले आनन्दित तुल्याए। हामीले त सोचेका थियौँ उहाँ जानुहुन्न, अझ उहाँको समय छ, परमेश्वरले उहाँले केही सेवा राखिदिनुहोस् अझै पनि, किन उहाँले प्रतिज्ञा पाउनुभएको थियो। तेरो मुखले आज तैँले आफ्ना तलकाहरूलाई, अधीनतामा तल रहेकाहरूलाई तिमीले के गर्छौ, केही कुरो भन्नेछौ भनिकन त्यहाँनिर त्यो प्रकारले लेखेको थियो। मैले त्यो बिर्सी पठाएँ। तर उहाँको मुखले आज अरूलाई केही आशिष दिने, अरूलाई केही आज भविष्यवाणी गर्ने, अरूलाई केही विचारहरू प्रकट गर्ने आज त्यो प्रकारको दिएको थियो। अनि त्यो चाहिँ रहेछ उहाँकै छोराहरूलाई उहाँले दिन चाहनुभएको जुन आशिष छ त्यसमा त्यो कुरो लुकिएको थियो। उहाँले दिइसक्नुभयो, अन्तमा दिनुभयो, अन्तमा भन्नुभयो है अब मर्ने निम्ति उहाँ तयार हुनुहुन्छ, मेरो निम्ति जग्गा त्यो जग्गा तयारी गरिदिने। कति मिठो कुरा है, एउटा शान्तिपूर्ण, एउटा चैनको जीवन, एउटा आरामको जीवन, दुःखमा भएर जाँदा पनि, कष्टमा भएर जाँदा पनि यस्तो आनन्दित, यस्तो खुसी। एउटा त्यो वाट्सएपबाट एउटा है फेसबुकबाट एउटा नक्सा उहाँको आएको थियो, बिमारी अवस्थामा हातमा आज त्यो सियो लाउने के केहरू लगाइकन है मजाले हाँसिरहनु भएको, सबैले देख्नुभयो होला त्यो है, देख्नुभयो कस्तो खुसी आनन्द, दुःखमा पनि कष्टमा पनि उहाँको मृत्यु आज उहाँले एकदमै तर्सिँदै के के गर्दै उहाँले गर्नुभयो, तर उहाँ शान्तिपूर्ण प्रकारले उहाँको मृत्यु शान्तिपूर्ण, उहाँको मृत्यु आज पिसफुल डेथ, शान्तिपूर्ण मृत्यु। उहाँको मृत्यु आज एउटा प्रेसियस डेथ, परमेश्वरको दृष्टिमा एउटा अनमोल मृत्यु। अनि आज धर्मीजनको जुन मृत्यु छ, यो मृत्यु चाहिँ एउटा प्रोफिटेबल डेथ भनेको छ, लाभदायक मृत्यु पनि रहेछ। के लाभ उहाँले प्राप्त गर्नुभयो? अलिकति हामी हेरिकन अब शेष गर्छौँ है, समय निकै गइहालेछ, हामी अलिकति मात्र हेर्छौँ। फिलिप्पीको किताब 1 अध्याय 21 पदमा यो गवाही आज पावलले यहाँनिर दिएको कुरा हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। जिउँदाखेरि पनि आज ख्रिस्ट, मर्दाखेरि पनि त्यो कुरा लाभ। कति मिठो कुरा हामी यहाँनिर पाउँछौँ। पढिदिनुहोस् त।
किनकि मेरा निम्ति जिउनु ख्रीष्ट हुनुहुन्छ र मर्नु चाहिँ लाभ हो।
किनकि मेरो निम्ति जिउनु ख्रिस्ट हुनुहुन्छ, मर्नु चाहिँ लाभ, फाइदा त्यहाँनिर छ। कस्तो फाइदा उहाँले पाउनुभयो त्यसलाई 20 पदमा आज वर्णन गरेको छ। त्यो चाहिँ अङ्ग्रेजीमा मात्र त्यो प्रकार त्यसलाई यो प्रकारले लेखेको कुरा हामी पाउन सक्छौँ। यहाँनिर यो अङ्ग्रेजीको 1 अध्यायको 20 पदको अन्तिम भागमा लेखेको छ, Christ shall be magnified in my body, whether it be by life or by death. जीवनमा रहँदाखेरि पनि, जीवनमा रहँदाखेरि होस् या त मृत्युमा हुँदाखेरि होस्, ममा चाहिँ ख्रिस्ट के हुन्छ? म्याग्निफाई हुन्छ। ख्रिस्ट ठुलो भएर जान्छ, बढेर जान्छ। अर्थात् ख्रिस्टको रूप आज हामी के हुन सक्छ? पाउन सक्छौँ। हाम्रो जीवनकाल हुँदाखेरि नै आज यस प्रकारको जीवन आज हामीले व्यतीत गरेको हुनुपर्छ जो ख्रिस्टको जीवन छ, ख्रिस्टको स्वभाव छ, आज हाम्रो जीवनमा देखा पर्छ। मात्र नभएर आज हाम्रो शरीर मृत्युमा भएर जाँदाखेरि एउटा चेन्ज हाम्रो जीवनमा आउँछ अरे, एउटा परिवर्तन हाम्रो जीवनमा आउँछ अरे। अनि त्यहाँनिर ख्रिस्टको रूप आज के गर्छ? देखा पर्छ। जब प्रभु आउनुहुन्छ, जब हामीलाई उहाँले बोलाहट दिनुहुन्छ, आज ख्रिस्टको रूपमा म के हुन्छ अरे? परिवर्तन हुन्छ। आउनुहोस् यहाँ फिलिपी किताबमै कोही छ 3 अध्यायको 20 पदमा, फिलिपी किताब 3 अध्यायको 20 पदमा यो फाइदा आज हामी पाउँछौँ। यसमा उहाँको जीवनमा पनि, उहाँको मृत्यु जीवनमा पनि ख्रिस्टको स्वभाव उहाँको जीवनमा आज देखियो। मृत्युको समयमा पनि अब परमेश्वरले यो काम उहाँको जीवनमा गर्न चाहनुभएको छ। 3 अध्यायको 20 पद।
किनकि हाम्रो नागरिकता स्वर्गमा छ, जहाँबाट हामी पनि मुक्तिदाता येशू ख्रीष्टको बाटो हेर्दछौँ,
हजुर, हाम्रो नागरिकता स्वर्गमा छ, जहाँबाट हामी पनि मुक्तिदाता येशू ख्रीष्टको बाटो हेर्दछौँ। 21 पद,
जसले जुन प्रभावशाली कार्यद्वारा सबै कुरा आफ्नो वशमा पार्नुहुन्छ, त्यही कार्य अनुसार उहाँले हाम्रो दीनहीन शरीरलाई बदली गरिदिनुहुनेछ र यो उहाँको महिमापूर्ण शरीर जस्तै बनाइनेछ।
प्रभावशाली कार्यद्वारा सबै कुरा आफ्नो वशमा पार्नुहुन्छ। त्यही कार्यअनुसार हाम्रो दीनहीन शरीरलाई बदली गरिदिनुहुनेछ, महिमापूर्ण शरीर जस्तै। यो लाभ उहाँले प्राप्त गर्नुभयो। जीवन हुँदाखेरि पनि उहाँले त्यो आज लाभलाई, त्यो प्रफिटलाई उहाँले प्राप्त, उहाँको यस कारण उहाँको मृत्यु जो भन्छ प्रफिटेबल डेथ हामी के हुन सक्छौँ? पाउन सक्छौँ, एउटा लाभदायक। उहाँले आफ्नो जीवनकालमा ख्रिस्टको स्वभावलाई उहाँले पाउनुभयो। ख्रिस्टको स्वभाव कस्तो स्वभाव? नम्रताको, दीनताको। ख्रिस्टको स्वभाव कस्तो स्वभाव? प्रेमको, एकाअर्काप्रति वास्ता राख्ने, एकाअर्काप्रति दया राख्ने, एकाअर्कालाई सहायता पुर्याउने। यो जीवन उहाँको जीवन हामीले देख्यौँ, अनुभव हामीले गर्यौँ। उहाँ कति प्रेमिलो हुनुहुन्थ्यो है, उहाँ कति आज दयालु हुनुहुन्थ्यो, कति नम्र हुनुहुन्थ्यो, कति दीन हुनुहुन्थ्यो। उहाँले आफ्नो जीवनकालमा पनि त्यो लाभलाई उहाँले प्राप्त गर्यो, त्यो प्रफिट, त्यो गेन आज उहाँले प्राप्त गर्न सक्यो। जिउँदाखेरि पनि ख्रिस्ट, मर्दाखेरि पनि लाभ, मृत्युमा पनि उहाँले त्यो परिवर्तन अब के हुन्छ? पाउनुहुन्छ। आज अयुबले यस प्रकारले भन्छ, अब जब मृत्यु हाम्रो हुन्छ, हामी फेरि त्यो जीवनमा अब फेरि हामी आउनेवाला छौँ। त्यसलाई पुनरुत्थान आज भनिकन भनिन्छ। त्यो पुनरुत्थानको समयसम्म त्यो परिवर्तन जो पनि मेरो जीवनमा आउनुपर्छ, मैले ख्रिस्टको रूप जो पनि मैले प्राप्त गर्नुपर्छ, त्यसको निम्ति म पर्खिरहन्छु भनिकन अयुबले यस प्रकारले 14 अध्यायको 14 पदमा भन्छ। पढिदिनुहोस् त, अयुबको किताब 14 अध्यायको 14 पद।
तब मानिस मर्छ, तब के त फेरि जीवित हुन्छ र?
जब मानिस मर्छ तब के त्यो फेरि जीवित हुन्छ र?
जबसम्म मेरो परिवर्तन आउँदैन तबसम्म मेरो तोकिएको समयका सबै दिनहरूभरि म पर्खिरहनेछु,
जबसम्म मेरो परिवर्तन आउँदैन, मेरो तोकिएको समयको सबै दिनभरि म चिहानमा आज रहन्छु, माटोमा म आज मिलिरहेको हुन्छु, मेरो शरीर आज सडेर जान्छ। तर जब प्रभु आउनुहुन्छ, जब म उहाँलाई देख्छु, जस्तो उहाँ हुनुहुन्छ त्यस्तै म उहाँ जस्तै म आफूलाई पाउँछु। त्यो महिमित शरीरमा आज उहाँको यो लाभ आज उहाँले यो मृत्युमा पनि उहाँले के हुन्छ? प्राप्त गर्नुहुन्छ। अयुबको किताब 19 अध्याय, अयुबको किताब 19 अध्याय 25 पद।
किनकि म जान्दछु मेरा उद्धारक जीवित हुनुहुन्छ अनि पछिल्लो दिनमा उहाँ पृथ्वीमाथि उभिनुहुनेछ अनि औँसाहरूले मेरो छालापछि यो शरीर नाश गए तापनि मेरो शरीरमा परमेश्वरलाई देख्नेछु।
म जान्दछु मेरो उद्धारक जीवित हुनुहुन्छ, पछिल्लो दिनमा उहाँ पृथ्वीमाथि उभिनुहुनेछ। औँसाहरूले मेरो छालापछि यो शरीर नाश गरे तापनि मेरो शरीरमा परमेश्वरलाई देख्नेछु। कति मिठो कुरा, परमेश्वरलाई देख्नेछु। कसले देख्छ अरे? 26 पदमा, 27 पदमा उहाँलाई म आफैले देख्नेछु अनि मेरो आँखाले उहाँलाई देख्नेछन्, अरूले होइन, म आफै देख्नेछु।
उहाँलाई म आफैले देख्नेछु अनि मेरा आँखाहरूले उहाँलाई देख्नेछन्, अरूले होइन।
हाम्रो जो पनि आज मकर दाजु हुनुहुन्छ, उहाँ जुन रूपमा हुनुहुन्छ, बुढेसकाल अवस्थामा यो उमेरमा उहाँ के गर्नुभयो? मर्नुभयो। तर उहाँलाई हामी कस्तो देख्छौँ अरे? अगाडिपट्टि र पछाडिपट्टिको नक्साले आज के गर्छ? देखाउँछ। कस्तो शरीरमा? एउटा जवानको है सुन्दर शरीर, मिठो शरीर उहाँले पाउनु। अर्थपूर्ण यो कफिन बक्स पनि आज बन्न गएको छ। यहाँनिर मैले मेरो दौड पुरा गरेको छु, उहाँले दौड पुरा गर्नुभयो। अनि यो कफिन बक्सको अगाडिपट्टि र पछाडिपट्टि उहाँको जवान अवस्थाको आज त्यहाँनिर नक्सा आज देखाइदिएको। त्यो रूप उहाँले पाउनुहुन्छ, त्यो सुन्दर रूप उहाँले पाउनुहुन्छ। मकर दाजुकै नक्सा होइन त्यो? हो त है। यता बुढेसकाल अवस्थामा उहाँको अनुहार कस्तो छ? त्यहाँ पनि त्यही हो, उहाँ चिनिन्छ, हामी चिन्छौँ उहाँलाई। जब उहाँ परिवर्तन हुनुहुन्छ, त्यो ख्रिस्टको रूप उहाँले पाउनुहुन्छ, कस्तो रूप उहाँले पाउनुहुन्छ, कस्तो देह उहाँले पाउनुहुन्छ। यहाँनिर भजन किताब 17 अध्यायमा लेखेको छ, जब उहाँ बिउजन हुन्छ, अहिले सुतेको जस्तो अवस्थामा हुन्छ, बिउजन हुँदाखेरि उहाँको रूप म पाउँछु। 17 अध्यायको 15 पद, हजुर,
तर म चाहिँ धार्मिकतामा उहाँको चेहरा निहाल्नेछु।
उहाँ धर्मी हुनुभएको खण्डमा धार्मिकता उहाँको चेहरालाई देख्नेछन्।
जब म बिउजन्छु तब उहाँको स्वरूपमा म सन्तुष्ट हुनेछु।
जब म बिउजन्छु उहाँको स्वरूपमा कति मिठो कुरा। यहाँको यो गवाई आज उहाँले दिइरहनु भएको छ, मैले विश्राम पाएको छु। अब त्यो आज त्यो जीवितहरूको देशमा म के गर्छु अरे है, आज उहाँको साथमा म सधैँ हेरिरहेको हुन्छु। यो गवाई भजनसङ्ग्रह 116 अध्याय, भजनसङ्ग्रह 116 अध्यायमा त्यो गवाई हामी पाउँछौँ है। 116 अध्यायको यहाँनिर हामी पाउँछौँ। अब सक्छौँ हामी 116 अध्यायको यहाँनिर उहाँले यस प्रकारले भन्नुहुन्छ है। 7 पद पढिदिनुहोस् त।
हे मेरो प्राण, तँ आफ्नो विश्राममा फर्की, किनकि परमप्रभुले तँलाई प्रशस्त गरिदिनु भएको छ।
हे मेरो प्राण, अब त आफ्नो विश्राममा फर्के, परमप्रभुले प्रशस्त गरिदिनु भएको छ। अब 9 पद,
जीवितहरूका देशमा म परमप्रभुको सामु हिँड्नेछु।
जीवितहरूको देशमा म परमप्रभुको सामु। अब जीवितहरूको देशमा परमप्रभु जस्तो उहाँको सामु अब हिँड्नुहुन्छ। यो जवान उमेरको उहाँको कति उमेरको होला उहाँ त्यो समयमा है, त्यो रूपमा उहाँ त्यो हिँड्नु आफू उहाँलाई चिनिन्छ त्यो समय। यो मकर नै हो, मकर नै हो, तर राएको जसले आज आफ्नो जीवनमा 1973 सालमा उसले प्रभुलाई पाएको थियो। आज यो मकर नै हो जसले आज प्रभुको सेवा आज डाँडा हुँदो डाँडा काँडा हुँदो गरिकन प्रभुको लोकलाई आज उत्साह दिएका थिए, प्रेरणा दिएका थिए। तपाईँले उहाँको जीवनमा पाउनुभएको प्रेरणा उत्साहलाई तपाईँले याद गर्न सक्नुहुन्छ। मकर नै हो, तर कस्तो रूप, सुन्दर रूप, प्रभु यीशु मसीहको रूप, उहाँको पुत्रको त्यो डिलौनमा आज उहाँ के हुन्छ, देखिनुहुन्छ। पहिलो कोरिन्थी किताब 15 अध्याय, पहिलो कोरिन्थी किताब 15 अध्याय, 15 अध्यायको 42 पद पढिदिनुहोस् त।
मरेकाहरूको बौरी उठाइ पनि यस्तै प्रकारको हुन्छ, विनाशी दशामा छरिन्छ, अविनाशी दशामा बौराइन्छ, अनादरमा छरिन्छ, महिमामा बौराइन्छ, दुर्बलतामा छरिन्छ, सामर्थ्यमा बौराइन्छ।
मरेकाको बौरी उठाइ पनि यस्तै प्रकारको हुन्छ, विनाशी दशामा रोपिन्छ, अविनाशी दशामा बौराइन्छ, अनादरमा छरिन्छ, महिमामा बौराइन्छ, दुर्बलतामा छरिन्छ, सामर्थमा बौराइन्छ, प्राकृतिक शरीर हुन्छ,
एउटा प्राकृतिक शरीर छरिन्छ, एउटा आत्मिक शरीर बौराइन्छ।
एउटा आत्मिक शरीर। यो प्रकारको शरीर उहाँले के हुन्छ पाउनुहुन्छ, अर्कै खालको शरीर हुन्छ। त्यो शरीरलाई यो पृथ्वीले के गर्न सक्दैन, समात्न सक्दैन। अहिले त हामी यो माटोको शरीरमा भई प्राण गरेको, हामी जति नै माथि उफ्र्यो भने भुइँमा हामी झर्नै पर्छ। यो पृथ्वीलाई हामीलाई तानिहाल्छ, ग्राभिटेसनल एट्र्याक्सन के के भन्छ होइन, ग्राभिटेसनल एट्र्याक्सन तानिहाल्छ, पृथ्वीमै तानिहाल्छ। तर जब हामी त्यो शरीर पाउँछौँ, एउटा आत्मिक शरीर हो यो, एउटा महिमित शरीर हो यो है, एउटा आज स्वर्गीय शरीर हो यो है, आज एउटा अविनाशी शरीर हो, एउटा आदरपूर्ण महिमापूर्ण शरीर यो। यो शरीरलाई पृथ्वीले तान्न सक्दैन। हामी माथिको माथि प्रभुको साथमा सधैँ आज उहाँको साथमा रहने निम्ति हामी के गर्छ अरे जाने हो। प्रभुको आगमन नजिकै छ, कुनै समय उहाँ आउनुहुन्छ, या त उहाँले आज हामीलाई बोलाहट दिनुहुन्छ। त्यो बोलाहटको अगाडि आज हामीले यो निर्णय गर्नुपर्छ, म पनि त्यो धर्मीजनमा आएको छु कि छैन। र मात्र आज धर्मीजनको मृत्युलाई तपाईँले आफ्नो जीवनमा आज पाउन सक्नुहुन्छ। धर्मीजनको मृत्यु एउटा पिसफुल डेथ, धर्मीजनको मृत्यु एउटा प्रेसियस डेथ, धर्मीजनको मृत्यु एउटा प्रोफिटेबल डेथ। धर्मीजनको जुन मृत्यु छ आज अनमोल मृत्यु, धर्मीजनको जुन मृत्यु छ आज एउटा शान्तिपूर्ण मृत्यु, धर्मीजनको जुन मृत्यु छ एउटा लाभदायक मृत्यु। प्रभु यस प्रकारको जीवन हामीलाई प्राप्त हुने सहायता गरे। हामी जतिजनाले आज दिनसम्म प्रभुलाई पाएका छैनौँ, त्यो धर्मीजनको गणनामा हामी आएका छैनौँ, हामी प्रभुको चरणमा परिकन आफ्नो पापलाई मानिलिउँ, पापलाई स्वीकार गरौँ। प्रभुले आज हामीलाई धर्मी बनाउनुहुन्छ। हामी जतिजना धर्मी भएका छौँ, हामीलाई प्रभुले बचाउनु भएको छ। आज त्यो काममा, त्यो सेवामा, सङ्गतिमा हामी निरन्तर बनिरहेर प्रभु दासले जुन प्रकारले सेवा मण्डलीमा पुर्याउनु, मण्डलीको उन्नतिको निम्ति, वृद्धिको निम्ति, उत्साहको निम्ति, प्रेरणाको निम्ति, त्यही प्रकारको जीवन व्यतीतको निम्ति हाम्रो जीवनलाई प्रभुको हातमा हामी सुम्पिदिउँ। प्रभुले वचन हामीलाई आशिष दिनु।
विन्ती गर्छौँ प्रभु, प्रार्थना गर्छौँ। हामीले वचन सुनेका छौँ प्रभुजी, वचन हाम्रो हृदयमा राखिकन वचन अनुसार आज हामीलाई पनि जिउन निम्ति सहायता गर्ने काम गर्नुहोस्। विन्ती गर्छौँ प्रभु, प्रार्थना गर्छौँ जतिले प्रभुलाई पाउनु भएको छैन प्रभु उहाँहरूको जीवनमा पहिला उद्धारको काम गरिदिने काम गर्नुहोस्। प्रभु प्रार्थना गर्छौँ कोही पनि पापमा नाश भएको तपाईँ चाहनुहुन्न, सबैले पश्चाताप गरेको जीवन पाएको तपाईँ चाहनुहुन्छ प्रभुजी। इजिकल 18 अध्यायको 23 पद दाबी गर्छु प्रभु, तपाईँले जति उहाँहरूको आफन्तले प्रभुलाई पाउनु भएको छैन दयालु प्रभुजी, तपाईँ सत्य प्रभुलाई मुक्तिदाता भन्ने समयमा स्वीकार गरिकन उहाँले अनन्त जीवन पाइकन परमेश्वर राज्यको भागीदार बन्न सकेको द्वारा पनि महान प्रभुको नामको महिमा भएको होस्। बिन्ती गरी पिता धन्यवाद छ प्रभु। प्रार्थना गर्छु प्रभु, अब आफ्ना दासको आफन्तहरू, परिवार, मण्डली सबै शोकित छौँ प्रभुजी। यो सबै शोकित परिवारलाई सान्त्वना प्रभु तपाईँले दिने काम गर्नुहोस् बिन्ती गर्छु पिता। प्रार्थना गर्छु प्रभुजी, प्रार्थना गर्छौँ। एउटा शरीरको मृत्यु भएको छ प्रभु, यो शरीरको मृत्युद्वारा धेरै आत्मा बाँच्ने कारण बन्न सकेको छ पिता। प्रार्थना गर्छौँ प्रभु, धन्यवाद छ, सुन्दर समय दिनुभयो। अब बाँकी सेवका जति छ सबै हातमा सुम्पिछौँ। तय गरेको सबै वचनको लक्ष्य चाहँदै बिन्ती प्रार्थना धन्यवाद सहित प्रभु येशू मसीहको उच्च अनि पवित्र नाममा चढाउँछौँ। स्वर्गमा बस्ने पिता सुनि ग्रहण गरिबक्सनुहोस्। आमेन।
अब त्यसो यहाँहरूले भन्नुभयो।
पर्सी भाइ।
अर्जुन भाइ आउनुहोस् त। पश्चिम जानुपर्छ।
सबै उपस्थित प्रियजनहरू अनि आफन्तजन, छरछिमेकी जो यहाँ उपस्थित हुनुभयो, हजुरहरूलाई हामी एबेनेजर यो मण्डलीको तर्फबाट हाम्रा शोकित परिवारको मकरबहादुर हाम्रा अङ्कल अनि उहाँका छोराहरू क्षमा सबैको तर्फबाट हार्दिक धन्यवाद सहित स्वागत गर्दै हामीले अहिलेसम्म प्रभुको वचनबाट प्रवचन सुन्यौँ। एउटा धर्मीजन बन्ने।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कपर्नहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।